Okay, good evening everybody. आज चाहिँ हाम्रो एमबिएस सेकेन्ड सेमेस्टरको फाइनान्सको है, फाइनान्सको कुन च्याप्टर थियो यो? च्याप्टर नम्बर 6 इन्भेस्टमेन्ट डिसिजन र क्यापिटल बजेटिङको आज क्लास नम्बर 4 हो होइन। ओके, सो हामीले कन्सेप्ट क्लास गरिसक्यौँ र सेकेन्ड क्लास र थर्ड क्लासमा आइआरआर, पे ब्याक पिरियड होइन, नेट प्रेजेन्ट भ्यालु मेथड दुई दुईवटा क्लासमा गरेको छौँ। सो सकेसम्म त्यो कुराहरू अब रिभाइज गराउन लगाउनु हुन्न होला। ओके, एउटा यसको चाहिँ पे ब्याक पिरियड गरौँ होइन। क्वेसन नम्बर 11 को 2018 को यो हामीले हिजो होमवर्क दिएको थियौँ, सबैजनाले गर्नुभएको छ, धेरै राम्रो होइन। सो यो क्वेसन चाहिँ अब जसले गर्नुभएको छैन गर्नुहोस्, यदि केही समस्या आयो भने चाहिँ सोध्नु होला है। र मैले च्याट अब तपाईँहरूको प्राइभेट गरिदिएँ। ओके है, ओके ल च्याट प्राइभेट भइसक्यो तपाईँहरूको होइन। र यसको चाहिँ यो क्वेसन नम्बर 11 को चाहिँ पे ब्याक पिरियड हेरौँ होइन। ओके, क्वेसन नम्बर 11 को पे ब्याक पिरियड हेरौँ है। सो यो क्वेसन नम्बर 11 को पे ब्याक पिरियड यहाँ हेर्नुहोस् है। यसको पे ब्याक पिरियड होइन, ए नम्बरमा calculate the payback period of each project if firm has set a maximum payback period of 4 years, suggest as to which project is prefer भनेर भन्नुहुन्छ होइन। सो पे ब्याक पिरियड अनुसार तपाईँले चाहिँ कुन प्रोजेक्ट प्रिफर गर्नुहुन्छ भनेर भनेको छ। यही क्वेसन हेर्दाखेरि नै प्रोजेक्ट ए को चाहिँ सुरुमै इनिसियल इन्भेस्टमेन्ट -14 लाख लागेको छ भन्नाले 14 लाख लागेको छ लगानी। प्रोजेक्ट बीमा चाहिँ 10 लाख लागेको छ लगानी होइन। र प्रफिट आफ्टर ट्याक्सेस तपाईँलाई दिएको छ यो 4,50,000, 4,50,000, 4,50,000, 4,50,000, 4,50,000 होइन। भनेपछि प्रोजेक्ट ए को त पे ब्याक पिरियड मजाले निकाल्न मिल्छ। यस प्रोजेक्ट ए को यो ए नम्बरमा pay back period of project A, project A को कसरी निकाल्न मिल्छ त? प्रोजेक्ट ए को पे ब्याक पिरियड भनेको 4 लाख, यो 14 लाखको लगानी छ होइन। सो 14 लाखको लगानी छ र हरेक वर्ष कति आइरहेको छ? 4,50,000 आइरहेको छ। भनेपछि प्रोजेक्ट ए को पे ब्याक पिरियड कसरी हुन्छ? डेप्रिसिएसनको कुरा गरेको छ र? डेप्रिसिएसनको कुरा गरेको छ? Evaluate the project A, project B. The company will require 14 lakh cash flow. This project डेप्रिसिएसनको कुरा गरेको छैन। सो डेप्रिसिएसनको कुरा गरेको छैन। सो हामीले निकाल्न डेप्रिसिएसनको कुरा गरेको छैन। गरेको छ डेप्रिसिएसनको कुरा छ यसमा? पवनजी, डेप्रिसिएसनको कुरा गरेको छ? यस डेप्रिसिएसनवाला, यदि यसमा डेप्रिसिएसन भयो भने हामीले डेप्रिसिएसन पनि जोड्छौँ, यो profit after taxes plus depreciation जोड्छौँ। तर यसमा डेप्रिसिएसनको कुरा छैन, त्यही भएर हामीले डेप्रिसिएसनको चाहिँ निकाल्दैनौँ। ओके है, यदि यहाँ डेप्रिसिएसन भएको भए, यही क्वेसनमा डेप्रिसिएसनको पनि कुरा गरेको भए हामीले जुन प्रफिट आफ्टर ट्याक्स छ त्यसमा डेप्रिसिएसन पनि जोड्थ्यौँ। जस्तै 4,50,000 प्रफिट आफ्टर ट्याक्स आइरहेको छ, यसैमा डेप्रिसिएसनको पनि हरेक वर्ष कति छ त्यो पनि जोड्थ्यौँ हामीले। ओके, सो त्यस्तो क्वेसन पनि गरौँ अहिले। ओके, केही छैन। सो त्यसपछि यसको पे ब्याक पिरियड भनेको कति भइहाल्छ? 14 लाख डिभाइडेड बाई 4,50,000 भने कति भयो? 3.11 इयर्स भयो होइन, 3.11 इयर्स भयो है। अब त्यसपछि प्रोजेक्ट बी को पे ब्याक पिरियड निकालौँ है। Pay back period of project B, of project B. अब प्रोजेक्ट बीमा हेर्नुहोस्, लगानी कति भएको छ? 10 लाखको लगानी भएको छ होइन, 10 लाखको लगानी भएको छ। र त्यसपछि तपाईँले कति वर्षमा पाउनुहुन्छ? एक त यसको दुईटा तरिका छ। एउटा तरिका भनेको तपाईँले एउटा टेबल बनाउनुहोस्, त्यसपछि 2 लाख आएको छ, क्युमुलेटिभमा चाहिँ तपाईँले 2 लाख राख्नुहोस्। दोस्रो वर्ष 3,50,000 आएको छ, क्युमुलेटिभमा 2 लाख प्लस 3,50,000 भने 5,50,000 आयो भनेर टोटल गर्नुहोस्। त्यसपछि फेरि क्युमुलेटिभमा तेस्रो वर्ष 2 लाख आएको छ भने फेरि क्युमुलेटिभमा 5,50,000 प्लस 2 लाख 7,50,000 गर्नुहोस् होइन। क्युमुलेटिभबाट सजिलो हुन्छ होइन, क्युमुलेटिभबाट पनि गर्दा हुन्छ, तपाईँले यसरी पनि गर्दा हुन्छ। अब क्युमुलेटिभबाट गराइदिनुहोस् भनेर भन्नुहुन्छ भने म क्युमुलेटिभबाट गराइदिन्छु होइन, क्युमुलेटिभबाट नै गर्नुहोस् होइन। प्रोजेक्ट बीको यहाँ हेर्नुहोस् है, तपाईँको बुझ्न सजिलो हुन्छ क्युमुलेटिभबाट तपाईँ, तर यसरी पनि गर्न सकिन्छ, त्यस्तो गाह्रो कुरा चाहिँ छैन होइन। सो यहाँ हेर्नुहोस्, इयर, यहाँ इयर, यहाँ 0th year, 1 year, 2 year, 3 year, 4 year, कति वर्ष छ? 5 वर्ष, 5 वर्षको छ होइन। सो 0th इयरमा तपाईँको 10 लाख जान्छ क्यास फ्लो, यस 0th इयरमा तपाईँको 10 लाख जान्छ होइन। सो 10 लाख गयो। यस जुन भए नि हुन्छ, टाइम बच्न पर्यो। सो तपाईँले यसरी पनि, यदि तपाईँसँग टाइम छैन भने त्यसको पनि म सर्टकट अहिले भनिदिइहाल्छु होइन। ओके, तर टाइम छ भनेपछि टेबल फर्ममा गर्नु होला, फुल मार्क्स पाउनुहुन्छ यसरी चाहिँ। सो 2 लाख 3,50,000 होइन, 2 लाख 3,50,000, त्यसपछि 2 लाख, फेरि 2 लाख, त्यसपछि 4,50,000, 4,50,000, 4,50,000, 4,50,000। यो भनेको तपाईँको क्यास फ्लो आइरहेको छ, होइन? हरेक वर्ष क्यास फ्लो आएको छ। यस प्रोजेक्ट बीमा चाहिँ यति क्यास फ्लो आएको छ। अब क्युमुलेटिभ क्यास फ्लो तपाईँको कति हुन्छ? Cumulative cash flow, cumulative cash flow भनेको सुरुको जिरो इयरमै तपाईँको 10 लाख जान्छ, आउट हुन्छ, हो कि होइन? 10 लाख जान्छ। अब पहिलो वर्ष तपाईँले कति पाउनुभयो? पहिलो वर्ष तपाईँले कति पाउनुभयो? 2 लाख पाउनुभयो भनेपछि अब आउन कति बाँकी छ? 2 लाख रिकभर भइसक्यो भनेपछि अब आउन कति बाँकी छ? 8 लाख। यस, अब आउन भनेको 8 लाख बाँकी छ। हो सर, 8 लाख बाँकी छ। यो पनि नेगेटिभमा छ, होइन? भनेपछि फेरि दोस्रो वर्ष 3,50,000 पाउनुभयो। अब आउन कति बाँकी छ? 8 लाख माइनस 3,50,000 कति भयो? 4,50,000। 4,50,000 आउन बाँकी छ अब, होइन? दोस्रो वर्षसम्म अब 4,50,000 अझ रिकभर गर्नु बाँकी छ। 2 वर्ष बितिसक्यो। त्यसपछि फेरि तेस्रो वर्ष 2 लाख आएको छ भनेपछि अब कति लिन बाँकी छ? 2,50,000 आउन बाँकी छ। हामीले इन्भेस्टमेन्ट गरेको अमाउन्ट माइनस 2 लाख। त्यसपछि यो चौथो वर्ष 4,50,000 आइरहेको छ भनेपछि 2,50,000 लिन बाँकी छ, तर चौथो वर्ष तपाईँको 4,50,000 आइरहेको छ भनेपछि हामीले के बुझ्छौँ त? एक वर्ष बित्यो, 2 वर्ष बित्यो, 3 वर्ष बित्यो, 3 वर्ष प्लस हामीले चौथो इयरमा पाइरहेको छौँ। सो चौथो वर्षको पुरै वर्ष लाग्दैन, 3 पोइन्ट समथिङ इयर लाग्छ, हो कि होइन? 3 वर्ष यति भयो र चौथो वर्ष हामीले कति पाइरहेको छौँ? सरी, चौथो वर्ष कति पाइरहेको छौँ? 4,50,000 पाइरहेको छौँ। तर रिकभर गर्न कति बाँकी छ? 2,50,000 मात्र बाँकी छ। भनेपछि एक वर्ष, 2 वर्ष, 3 वर्ष, यो चौथो वर्षमा कतै न कतै हामीले पुरै रिकभर गरिरहेको छौँ। सो त्यही भएर चौथो वर्ष पुरै वर्ष त लागेन, केही पर्सेन्ट लाग्यो होला नि वर्षको त। सो त्यही भएर 3 प्लस हामीले कति गर्छौँ त? यहाँ पे ब्याक पिरियड, पे ब्याक period भनेको 3 वर्ष त टोटल लाग्यो, होइन? यो एक वर्ष, 2 वर्ष, 3 वर्ष टोटल लाग्यो। यो 3 वर्ष प्लस हाम्रो कति रिकभर हुन्छ? चौथो वर्ष कति आइरहेको छ? चौथो वर्ष कति आइरहेको छ पैसा? चौथो वर्ष कति आइरहेको छ? 4,50,000 आइरहेको छ। 4,50,000 आइरहेको छ। तर रिकभर कति गर्न बाँकी छ? 2,50,000 मात्र रिकभर गर्न बाँकी छ अब। सो त्यही भएर कति 2,50,000 भनेको चौथो वर्षमा कतिवटा पोर्सनमा आउँछ, कति पिरियडमा आउँछ, होइन? भनेपछि तपाईँको 2,50,000 डिभाइड बाई 4,50,000, 2.50 डिभाइड बाई 4.50 भनेपछि 0.555 इयर्समा आउँछ। ओके, सो 0.555 छ भने 0.56 इयर्समा आइहाल्छ। So equals to 3 plus 0.56, होइन? भनेपछि 3.56 इयर्समा तपाईँको रिकभर भइहाल्छ। कुरा बुझ्नुभयो सबैजनाले? सबैजनाले कुरा बुझ्नुभयो? यस। अब यहाँ तपाईँले फेरि 2,50,000 माइनस 4,50,000 भनेको कति हुन्छ? 2 लाख हुन्छ प्लसमा। सो यहाँबाट तपाईँको प्लसमा आइहाल्छ। 2 लाख भनेको प्लसमा आइहाल्छ र त्यसपछि 2 लाख प्लस 4,50,000 6,50,000 भनेको यहाँ प्लसमा आइहाल्छ। क्युमुलेटिभको कुरा बुझ्नुभयो सबैजनाले? सर फेरि भनिदिनु न एकचोटि। यहाँ हेर्नुहोस् है, फेरि फेरि रिपिट गर्नभन्दा एकचोटि ध्यान दिएर सुन्नुहोस् है। यहाँ हेर्नुहोस्, किनकि रिपिट गऱ्यो भने फेरि अब धेरै टाइम गइहाल्छ कि। एकचोटि यता कुन ठाउँमा बुझ्नु भएन त्यही ठाउँमा सोध्नु होला। ओके, यहाँ हेर्नुहोस् है, तपाईँले चाहिँ रिकभर गर्न यो कुरा हिजो पनि हामीले गरेको पे ब्याक पिरियडको। ओके, सो त्यही भएर तपाईँले रिकभर कति गर्न बाँकी छ? 10 लाख रिकभर गर्न बाँकी छ। रोशनजी यतातिर हेर्नुहोस्, तपाईँको 10 लाख टोटल इन्भेस्टमेन्ट भएको छ। यस, 10 लाख टोटल इन्भेस्टमेन्ट भएको छ, हो कि होइन रोशनजी? यस, 10 लाख टोटल इन्भेस्टमेन्ट भएको छ, कमन, यस, होइन? सो फर्स्ट इयरमा तपाईँले कति पाउनुभयो? फर्स्ट इयरमा तपाईँको क्यास फ्लो कति भयो? 2 लाख भयो भनेपछि अब कति लिन बाँकी छ? यस, 2 लाख भनेपछि अब 8 लाख लिन बाँकी छ, हो। क्युमुलेटिभ भनेको सुरुमा यो माइनस 10 लाख इन्भेस्टमेन्ट छ भनेपछि यो सबै प्लसमा छ, यो सबै प्लसमा। त्यही भएर 10 लाख प्लस 2 लाख, त्यसपछि 8 लाख हुन्छ, त्यसपछि 8 लाख प्लस 3 लाख 4,50,000 हुन्छ, होइन? ए माइनस 8 लाख प्लस 3,50,000 भनेको माइनस 4,50,000, माइनस 4,50,000 प्लस 2 लाख भनेको माइनस 2,50,000, यसरी चाहिँ हुन्छ। ओके, सो यसमा चाहिँ हेर्नुहोस्, तपाईँको 10 लाख छ भनेपछि सुरुकोमा 2 लाख आइरहेको छ, अब 8 लाख लिन बाँकी भयो। त्यसपछि दोस्रो इयरमा 3,50,000 आइरहेको छ, तपाईँको 4,50,000 लिन बाँकी भयो, त्यही भएर यता माइनसमा छ। ओके, सो त्यसपछि थर्ड इयरमा फेरि 2 लाख आइरहेको छ, अब कति लिन बाँकी भयो त? 2,50,000 जति इन्भेस्टमेन्ट गरेको छौँ रिकभर गर्न बाँकी भयो। अब चौथो इयरमा तपाईँको यहाँ चौथो इयरमा 2,50,000 मात्र अब रिकभर गर्न बाँकी छ, तर चौथो इयरमा कति आइरहेको छ? 4,50,000 आइरहेको छ भनेपछि रिकभर गर्नभन्दा बढी आइरहेको छ। त्यही भएर 2,50,000 त चाँडै आउँछ नि त, पुरै वर्ष त लाग्दैन। चौथो वर्ष 3 वर्ष पुरै लाग्यो, होइन? 3 वर्षमा कति रिकभर भयो? 2 3 2 2 4 3 7, 7,50,000 रिकभर भयो 3 वर्षमा र चौथो वर्षमा एकैचोटि 4,50,000 आइरहेको छ भनेपछि तपाईँले कति रिकभर गर्न बाँकी छ? 2,50,000 डिभाइडेड बाई 4,50,000 टोटल वर्षमा आइरहेको छ। सो कति वर्षमा 2,50,000 आउँछ त? कति पार्टमा? एक वर्षको कति पार्टमा? 0.56 पार्टमा आउँछ। सो 3 वर्ष टोटल लाग्यो, 0.56 पार्ट भनेको एक्स्ट्रा लाग्यो होइन, फोर्थ इयरवाला पार्ट लाग्यो, त्यही भएर 3.56 इयर्स लाग्यो। कुरा बुझ्नुभयो? अब कुरा बुझ्नुभयो? बुझ्नु? यस, ओके है। सो यति हो कुरा भनेको। बी नम्बरमा define net present value, evaluate the project on the basis of their net present value भनेको छ। नेट प्रेजेन्ट भ्यालु तपाईँहरूले निकाल्नु होला, यो अलरेडी हामीले दुईवटा क्लास गरिसक्यौँ। सी नम्बरमा calculate the IRR of each project, which project would you choose भनेर आइआरआर नेट प्रेजेन्ट भ्यालु निकाल्नु छ। जो यदि नेट प्रेजेन्ट भ्यालु र आइआरआरले सेम रिजल्ट दिन्छ, यदि नेट प्रेजेन्ट भ्यालुमा पनि एउटा प्रोजेक्टको हायर प्रफिट छ र आइआरआर पनि त्यसैको हाइएस्ट रिटर्न छ भने त्यही चुज गर्छौँ। तर दुवैको डिफरेन्स भनेको यदि छुट्टै छुट्टै आइआरआरले छुट्टै रिजल्ट दिइरहेको छ, नेट प्रेजेन्ट भ्यालुले छुट्टै रिजल्ट दिइरहेको छ भनेपछि हामीले के गर्छौँ त? नेट प्रेजेन्ट भ्यालुवाला सेलेक्ट गर्छौँ। ओके, नेट प्रेजेन्ट भ्यालुवाला सेलेक्ट गर्छौँ। बाँकी तपाईँहरूले गर्नु होला है। सो यो भनेको होमवर्क भयो, यो भनेको पनि होमवर्क भयो है, यो दुवै भनेको होमवर्क भयो। ओके, अब यो 30 नम्बर क्वेसन है, यो 30 नम्बर क्वेसन हेर्नुहोस्, इम्पोर्टेन्ट क्वेसन छ, सबैजनाले पढ्नुहोस् है, सबैजनाले पढ्नुहोस्। यो 30 नम्बर इम्पोर्टेन्ट क्वेसन छ, 30 नम्बर क्वेसन सबैजनाले पढ्नुहोस्। सक्यो। यसमा पनि लगभग नेट प्रेजेन्ट भ्यालु, आइआरआर र प्रफिटेबिलिटी इन्डेक्स सोधेको छ। एकचोटि म गरिहाल्छु यो है। यसमा प्रफिटेबिलिटी इन्डेक्स पनि सोधेको छ, सो त्यो प्रफिटेबिलिटी इन्डेक्सवाला पार्ट पनि गर्नु छ, त्यही भएर। ओके, सो यसमा चाहिँ एउटा नयाँ पार्ट भनेको यो प्रफिटेबिलिटी इन्डेक्सवाला, बाँकी कुरा भनेको सेम छ है। सो यतातिर हेर्नुहोस् है, XYZ company must choose between a gas powered and a electric powered है forklift truck of moving materials in the factory since होइन, कि त ग्यास पावर सेलेक्ट गर्नु पर्यो कि त इलेक्ट्रिक पावरवाला सेलेक्ट गर्नु पर्यो होइन, एउटा truck for moving materials in its factory है। Since both forklifts perform the same function होइन, both forklifts perform the same function, दुवैले उस्तै उस्तै फङ्सन पर्फर्म गरिरहेको छ। The electric power truck will cost more होइन, इलेक्ट्रिक पावरवाला चाहिँ बढी कस्ट पर्छ अरे, but it will be less expensive to operate, तर चलाउनको लागि चाहिँ कम कस्ट लाग्छ, किनकि पेट्रोल लाग्दैन, इलेक्ट्रिकले चार्ज हुने चलाउने हो। सुरुमा तपाईँको कस्ट बढी लाग्छ होइन, दाम बढी पर्छ, तर तपाईँको चाहिँ त्यसपछिको कस्ट कम पर्छ, पेट्रोलहरू लाग्दैन, यताउता लाग्दैन भनेपछि त्यसको अपरेसन कस्ट चाहिँ कम पर्छ, त्यो भनेको छ होइन। त्यसपछि it will cost Rs 22,000 whereas gas power truck will cost 17,500 होइन। इलेक्ट्रिकवाला कति पर्छ अरे? यो इलेक्ट्रिकवाला इलेक्ट्रिक ट्रक कति पर्छ अरे? 22,000 रुपिज 22,000। र ग्यासवाला ग्यास ट्रक भनेको कति पर्छ तपाईँको? ग्यास ट्रक भनेको 17,500, 17,500 पर्छ। ओके, त्यसो the cost of capital that applies to both investment is 12% होइन। कस्ट अफ क्यापिटल भनेको कति छ दुवैको लागि? Cost of capital भनेको के रिक्वायर्ड रेट अफ रिटर्न भन्दा पनि हुन्छ। कति छ यसको कस्ट अफ क्यापिटल? बोथको 12% छ कस्ट अफ क्यापिटल, ठिक छ होइन। त्यसै यो डिस्काउन्टिङ फ्याक्टर भइहाल्यो। The life for both types of truck is estimated to be 6 years. Life कति छ दुवैको? लाइफ भनेको दुवैको 6 इयर्स छ, 6 इयर्स है। लाइफ दुवैको 6 इयर्स छ। During which time the net cash flow of the electric power truck will be 6,290 per years होइन। यो cash flow of electric ट्रकको cash flow कति पर्छ त? Cash flow of electric कति छ इलेक्ट्रिकको? 6290 rupees, 6290 per year, per year होइन। And those for the gas power truck will be 5000 per years होइन। र क्यास फ्लो अफ ग्यासवाला होइन, gas truck RS 5000, 5000 per year। यो भनेको तपाईँको क्यास फ्लो भयो होइन। And those for the gas ठिक छ। Annual net cash flow includes depreciation expenses होइन। यो क्यास फ्लोले तपाईँको डेप्रिसिएसन एक्सपेन्सेस पनि क्लेम गर्छ, ए के अरे इन्क्लुड गर्छ होइन। Annual net cash flow includes depreciation expenses, okay. Depreciation expenses include गरेर चाहिँ यति आएको छ भनेर तपाईँलाई भनेको छ। अब ए नम्बरमा calculate payback period, net present value, internal rate of return and profitability index भनेर सोधेको छ होइन। सो नेट प्रेजेन्ट भ्यालुहरू मैले निकाल्नुपर्छ, पे ब्याक पिरियड निकाल्नुपर्छ, सकिन्छ। यस पे ब्याक पिरियड निकाल्न सकिहाल्नुहुन्छ। कसरी निकाल्ने हो? 22,000 divided by 6290, यो भनेको पे ब्याक पिरियड होइन। यो इलेक्ट्रिकवालाको भइहाल्छ, ग्यासवालाको 17,500 divided by 5000 गऱ्यो भने यो ग्यासवालाको पे ब्याक पिरियड भइहाल्छ होइन। ओके, र नेट प्रेजेन्ट भ्यालु त्यसपछि तपाईँको होइन पे ब्याक पिरियड आयो, त्यसपछि net present value, net present value पनि सक्नुहुन्छ, नेट प्रेजेन्ट भ्यालु पनि सक्नुहुन्छ। नेट प्रेजेन्ट भ्यालु कसरी निकाल्ने हो होइन? यो 6290 सर्टकटमा निकाल्दा पनि भइहाल्छ। Okay, 6290 into present value interest factor annuity, यो 12% 5 इयर्सको निकालिदिने। ओके, यो नेट प्रेजेन्ट भ्यालु म सर्टकटमा तपाईँको गरिदिन्छु। पे ब्याक पिरियड भनेको यो सबै निकालिदिन्छु यार, के होइन, यो इलेक्ट्रिक ट्रक एकचोटि गरि नै हालौँ है। इलेक्ट्रिक ट्रकको पे ब्याक पिरियड भनेको टु के अरे 22,000, 22,000 डिभाइडेड बाई 6,290 भनेपछि कति इयर्स भयो? 22,000 डिभाइडेड बाई 6,290। फेरि आधी आधी मलाई गर्न मन लाग्दैन कि। सो 3.49 इयर्स होइन। तपाईँले क्यालकुलेसन चाहिँ चाँडो चाँडो गर्नुहोस् है। सो 3.4976, 4976 इयर्स है। त्यसपछि ग्यास ट्रक, ग्यास ट्रक भनेको यसको पे ब्याक पिरियड भनेको कति आयो त? ग्यासवालाको 17,500, 17,500 डिभाइडेड बाई हरेक वर्ष 5,000 आइरहेको छ भनेपछि कति आयो? 3.5 years, 3.5 years, ठिक छ। त्यसपछि net present value, net present value कसरी आउँछ? यो इलेक्ट्रिकवालाको गरौँ, इलेक्ट्रिक होइन, यो cash flow into present value interest factor annuity कति पर्सेन्टेज छ? 12% 5 years, 12% 5 years होइन, माइनस तपाईँको 22,000, 22,000 यसको इन्भेस्टमेन्ट छ नि त। सो कति भइहाल्छ? क्यास फ्लो भनेको हरेक वर्ष कति छ? 6290 into present value interest factor annuity 12% 5 years, हेर्नुहोस् त। ए 6 इयर्स छ, ए sorry 6 years, sorry 6 years, yes 6 years छ, 6 इयर्स छ, यस। सो कति भइहाल्छ? 6 इयर्सको 12%ले 6 इयर्स भनेपछि 1 divide by 1.12 equals to 1 2 3 4 5 6, total 4.1114 होइन, 4.1114। सो 4.1114 होइन, यही आउँछ। ओके होइन, यही आउँछ कि आउँदैन? ओके यही आउँछ। सो माइनस 22,000, 22,000 कति भयो तपाईँको? कति भयो net present value? Yes 4.1 ठिक छ। 3,860, 3,860.71 ठिक छ। ओके, यसको नेट प्रेजेन्ट भ्यालु भयो होइन। ओके, र net present value of gas truck, gas ट्रकको सिधै यहाँ गरिदिन्छु म। क्यास फ्लो यसको कति छ? क्यास फ्लो भनेको 5,000 छ, 5,000 इन्टु 4.1114 माइनस 17,500। सर दुवैमा 4.1114 कसरी भयो? दुवैको डिस्काउन्टिङ रेट भनेको सेम छ र पिरियड भनेको पनि सेम छ होइन। सो कति भइहाल्छ? दुवैको डिस्काउन्टिङ रेट र पे के अरे लाइफ पनि सेम छ। सो 3,057, 3,057 यो यसको आयो है। ओके सर, यहाँ present value interest factor annuity value किन भयो सर? एकैचोटि भनिदिनुहोस् न।
Okay, present value interest factor annuity यहाँ किन भयो? किनकि हरेक वर्ष तपाईँले एउटै अमाउन्ट पाइराख्नु भएको छ, कमन अमाउन्ट छ नि त। 6290 पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्ष, चौथो वर्ष, पाँचौँ वर्ष, 6 वर्ष, 6 वर्षसम्म लगातार यही अमाउन्ट पाइराख्नु भएको छ। त्यही भएर एउटै अमाउन्ट छ र कमन छ सबैमा, त्यही भएर एकैचोटि हामीले क्यालकुलेट गर्दा present value interest factor annuity। यदि एउटै एमाउन्ट धेरैचोटि पाइरहेको छ भने त्यसमा एन्युटी क्यालकुलेट गर्दा पनि भइहाल्छ। ओके, यदि तपाईँले कि त छुट्टै पनि क्यालकुलेट गर्न सक्नुहुन्थ्यो, फर्स्ट इयरको छुट्टै, सेकेन्ड इयरको छुट्टै, थर्ड इयरको छुट्टै प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट फ्याक्टर गरेर 6290 into present value interest factor first year, 6290 into present value interest factor second year, 6290 into present value interest factor third year। So त्यो छुट्टै छुट्टै गर्नुभन्दा सिधै एन्युटी गरिदिएको, एकैचोटि गरिदिएको। र यसमा पनि हरेक वर्ष 5-5 हजार आइरहेको छ, त्यही भएर एन्युटी फ्याक्टर गरेको। ओके, सो त्यसपछि नेट प्रेजेन्ट भ्यालु पनि निस्क्यो होइन। त्यसपछि आइआरआर त तपाईँले निकाल्नु होला होइन। आइआरआर भनेको यस आइआर के, आइआरआर पनि गरिहाल्ने, आइआरआर तपाईँले निकाल्नु होला, हो कि होइन? आइआरआर निकाल्नु होला। ओके, यो दुवै इभेन क्यास फ्लो भएर हो। यस, यो दुवै इभेन। गङ्गाजीले भन्नुहोस् सर आइआरआर पनि गर्ने, आइआरआर गऱ्यो भने टाइमै सकिहाल्छ। आइआरआर गऱ्यो भने टाइमै सकिहाल्छ, फेरि यसमा टाइम गइहाल्छ। गङ्गाजी केही हुन्न सर, गरिहाल्नुहोस्, धेरै राम्रो होइन, धेरै राम्रो, केही हुन्न, ठिकै छ, केही हुन्न, गरिहालौँ। सो ठिकै छ, गरिहालौँ है। ओके, आइआरआर मेथड पनि गरौँ। आइआरआर है, कतिवटा फ्याक्टर, कुन कुन डिस्काउन्ट रेट निकाल्ने ल हुन्छ, 5 मिनट्स लाग्छ, ठिक छ, केही छैन। ओके, आइआरआर मेथड पनि गरिहालौँ। आइआरआर इलेक्ट्रिकवाला गरौँ, इलेक्ट्रिक ट्रक दुईटा, एउटा 12%मा त निकालि नै सकेको छौँ होइन। यस कुन कुन रेट लिने ल भन्नुहोस्। ब्याचलरमा हुँदा कति बेला हो र सर फेक फ्याक्टर निकाल्ने गर्थ्यौँ? यस फेक फ्याक्टर निकाल्दा यहाँ पनि भइहाल्छ होइन, तर फेक फ्याक्टर निकालेर तपाईँको नजिकैको पर्सेन्ट आउँछ भन्ने त्यो छैन। ओके, फेक फ्याक्टर किन निकालिन्छ? अब फेक फ्याक्टरमा धेरैले मिस्टेक गरिहाल्छ, त्यही भएर मैले त्यो गराउँदिनँ होइन। ओके, फेक फ्याक्टरमा धेरैले मिस्टेक गरिहाल्छ र तपाईँले गर्ने भनेको पनि आफैले अज्युम गर्नुहुन्छ, यो ट्रायल एन्ड इरर बेसिस हो। त्यो फेक फ्याक्टर नगरेर पनि आफैले दुईटा ट्रायल एन्ड इरर बेसिसमा गरे पनि भइहाल्छ त्यो। ओके है, र फेक फ्याक्टर त्यो निकाल सबै बुकमा त्यही दिएको छ, तर मैले त्यो त्यति टाइम बचाउनुहोस् भनेर भनेको होइन। मार्क्स काटे पनि धेरै काट्दैन, यदि इक्जामिनरको कन्सेप्ट क्लियर छ भने मार्क्स काट्दैन, यदि कन्सेप्ट क्लियर छैन भने 1-2 मार्क्स काट्न सक्छ, 1 मार्क्स काट्न सक्ला, त्यस्तो धेरै काट्दैन होइन, यदि कन्सेप्ट क्लियर छैन भने। ओके, 17 र 18 लिने। ओके, 17 र 18 लिने इलेक्ट्रिक ट्रकमा ल है। Let's assume 17%, let's assume higher rate equals to 17% र लोवर रेट इक्वल्स टु कति? 17 र 18, ए सरी, हायर रेट भनेको 18% र लोवर रेट भनेको 17% होइन। अब आफैले अज्युम गरिराख्नु भएको छ भने यति सेम पर्सेन्टेजमा तपाईँको होइन 1%को डिफ्रेन्स नलिनु होला जब आफैले अज्युम गरिराख्नु भएको छ भने, किनकि 1%को डिफ्रेन्समा यो तपाईँको दुवै पोजिटिभ कि त दुवै नेगेटिभ आइदिन सक्छ। जब एन्सर थाहा छ भने केही पनि छैन, तर एन्सर थाहा छैन भने चाहिँ हल्का 5%को डिफ्रेन्स चाहिँ लिनु होला तपाईँहरूले होइन, किनकि आफैले अज्युम गरिरहेको एउटा लोवर रेट एउटा हायर रेट अज्युम गरिराख्नु भएको छ भने तपाईँले 5%को डिफ्रेन्स लिनु होला। आइडिया कहाँबाट लिन सकिन्छ? नेट प्रेजेन्ट भ्यालु यहाँ क्यालकुलेट गर्दाखेरि हामीले यहाँ कति 12%मा नेट प्रेजेन्ट भ्यालु क्यालकुलेट गर्दाखेरि पोजिटिभमा आइरहेको छ, हो कि होइन? पोजिटिभमा आइरहेको छ। सो हामीले के अज्युम गर्छौँ त 12%भन्दा अभियसली माथि नै होला, यदि नेगेटिभमा ल्याउनु छ भने 12%भन्दा माथि नै होला है। सो त्यही भएर चाहिँ हामीले यति चाहिँ अज्युम गर्न सक्छौँ, 12%भन्दा लोवर रेट चाहिँ नलिने। किन नलिने? किनकि अलरेडी 12%मा तपाईँको एनपिभी भनेको पोजिटिभ आइरहेछ। हामीले एउटा एनपिभी पोजिटिभ चाहियो, एउटा नेगेटिभ चाहियो, हो कि होइन? सो त्यही भएर अलरेडी यहाँ 12%मा पोजिटिभ आइरहेछ भनेपछि सकेसम्म कम डिफ्रेन्स लिन्छ भने कि त 20% कि त 18% होइन, कि त 15 र 20%, यसरी 5%को ग्याप लियो भने भइहाल्छ। तर तपाईँले इक्जाममा 1%को ग्याप लियो भने तपाईँको चाहिँ समस्या कहाँ आउन सक्छ? दुवै कि त पोजिटिभ आउन सक्छ कि त दुवै नेगेटिभ आउन सक्छ। जब एन्सर थाहा हुन्छ तब ठिक छ, हो कि होइन? जब एन्सर थाहा छ भने 17-18% ल 17%मा एन्सर आइरहेछ पोजिटिभ, 18%मा नेगेटिभ आइरहेछ, धेरै राम्रो, यो अज्युम गर्दा हुन्छ। तर धेरै जसो टाइममा चाहिँ यदि तपाईँलाई थाहा छैन एन्सर भनेपछि तपाईँले त्यो रङ गर्नुहुन्छ भन्नाले त्यो टाइम बढाउनुहुन्छ कि, त्यही भएर 5%को डिफ्रेन्स लिँदाखेरि त्यो राम्रो हुन्छ। ओके, मेरो विचारमा चाहिँ 5%को डिफ्रेन्स लियो भने तपाईँको टाइम पनि बच्छ, धेरै पर्सेन्टेज पनि लिनु पर्दैन तपाईँले, होइन? ओके है, सो कुरा बुझ्नुभयो होला, होइन? ओके, सो हायर रेट भनेको यस यो एन्सर थाहा छ कि छैन? 17 र 18मा आइरहेको छ, 17 र 18मा आइरहेको छ। ओके, एन्सर हेरे 17 लिन भन जस्तो लाग्यो, होइन? यो 17 र 18मा आइरहेको छ, थाहा छ कि छैन? यदि थाहा छैन भनेपछि हामीले एन्सरैको लिनुपर्छ भन्ने छैन, पहिला 20%मा अज्युम गरौँ, होइन? 20%मा लिँदा पनि भइहाल्छ। ओके है, किनकि हामीले त 20% एक्जाममा त थाहा हुँदैन नि त, त्यही भएर 20% लिउँ, होइन? सो 20% र 17% लिउँ, 17%मा यदि पोजिटिभ आएको छ भने ठिकै छ, होइन? सो यहाँ हेरौँ, होइन? So net present value, so NPV at higher rate 20% equals to कति हुन्छ? प्रेजेन्ट भ्यालु यो के अरे इलेक्ट्रिकवाला निकालौँ, Electric NPV electric at the rate 20%, होइन? सो कति भइहाल्छ? क्यास फ्लो भनेको कति छ? 6290 छ, 6290 into present value interest factor annuity, यहाँ लेखि नै दियो, फेरि तपाईँहरू कन्फ्युज भइहाल्नुहुन्छ। Cash flow into present value interest factor annuity कति? 20 percentage 6 years, 6 years, होइन? Minus 22,000। Okay, so cash flow भनेको कति छ? 6290 छ, present value interest factor 20%, यो 1 डिभाइड बाई 1.2, 1 2 3 4 5 6, यो भने 3.3255, 3.3255 minus 22,000, minus 22,000, होइन? सो कति आइहाल्छ? 6290 into 3.3255 minus 22,000 भनेको यो माइनसमा आइरहेको छ 1082, होइन? गङ्गाजीले भन्नुभयो सर भयो भयो अरू गरौँ, बिच बाटोमा ल्याएर भयो सर यो गाउँ नजाम अर्को गाउँ जाम भनेर भन्ने हो। हो गङ्गाजी, मुड स्विङ हुन्छ, होइन? अब गरिरहेछ भने गरौँ है, एउटा बाटो हिँडिसकेको छ गाउँ पुगौँ अब है। -1082, -1082.605। Okay, interest फ्याक्टरमा झुक्किनु भएको थियो, अब बुझ्नुभयो, अब बुझ्नुभयो, अब अर्को गाउँ जाँदा हुन्छ त्यसो भए। ओके ठिक छ, होइन? So do yourself, rest, do yourself homework. Okay, try गर्नु होला। हामीले कुनै पनि दुईटा रेट लिँदा हुन्छ, ओके है, ओके ठिक छ, कुनै पनि दुईटा रेट लिँदा हुन्छ, तर एउटा एनपिभी पोजिटिभमा आउनु पर्यो, अर्को एनपिभी नेगेटिभमा आउनु पर्यो, त सकेसम्म लो त्यो डिफ्रेन्स भनेको नजिकैको लिने, होइन? किनकि एकुरेट एन्सरमा अलि त्यो आइहाल्छ, होइन? ओके, सो 1% हामीले धेरै जसो बुकमा सल्युसन या बुकहरूमा के हेर्छौँ, 1%को डिफ्रेन्स हुन्छ, होइन? यस सर, लास्टको 1 मिनटमा लगाइदिनु होला सर, के लगाइदिनु होला खालिदजी लास्टको 1 मिनटमा? 1 मिनट मलाई दिनु होला। ओके हुन्छ, तपाईँलाई दिन्छौँ 1 मिनट। ओके ठिक छ, त्यसपछि अगाडि गरौँ। आइआरआर भइसक्यो, होइन? आइआरआर तपाईँहरूले गर्नुहुन्छ। त्यसपछि प्रफिटेबिलिटी इन्डेक्स गरौँ, होइन? प्रफिटेबिलिटी इन्डेक्स गर्ने अब, यस प्रफिटेबिलिटी इन्डेक्स गरौँ। यस प्रफिटेबिलिटी इन्डेक्सको फर्मुला थाहा छ कसैलाई? प्रफिटेबिलिटी इन्डेक्सको फर्मुला थाहा छ कसैलाई? प्रफिटेबिलिटी इन्डेक्स भनेको बिर्सिनु भयो, धेरै राम्रो गर्नुभयो, होइन? पवनजीले बिर्सिनु भयो। ओके ठिक छ, केही छैन, अहिले गरिहाल्छौँ। यहाँ हेर्नुहोस् है, प्रफिटेबिलिटी इन्डेक्स एकदम सजिलो छ। प्रफिटेबिलिटी इन्डेक्स भनेको, होइन? प्रफिटेबिलिटी इन्डेक्स भनेको सिम्पल के छ, जति पनि हामीले प्रेजेन्ट भ्यालु छ प्लस इनिसियल क्यास फ्लो, होइन? प्रेजेन्ट भ्यालु भनेको जुन प्रफिट छ हाम्रो, ओके ओके ठिक छ, होइन?
ओके, अनेस्ट भनेको धेरै राम्रो हो। ओके, सो यहाँ हेर्नुहोस्, प्रफिटेबिलिटी इन्डेक्स अफ कुन electric company, electric truck, electric truck है। सो प्रफिटेबिलिटी इन्डेक्सको फर्मुला भनेको नेट प्रेजेन्ट भ्यालु जति छ, नेट प्रेजेन्ट भ्यालु है, प्लस हामीले सुरुमा कति इन्भेस्ट गरेको थियो, ओके, इनिसियल कस्ट या इनिसियल क्यास आउटफ्लो होइन, डिभाइडेड बाई तपाईँको initial cost. Okay, initial cost या initial cash outflow, initial cost or initial cash outflow है। सो नेट प्रेजेन्ट भ्यालु तपाईँको कति छ? नेट प्रेजेन्ट भ्यालु कति छ? हामीले कति निकालेको छौँ? नेट प्रेजेन्ट भ्यालु कति निकालेको छौँ हेर्नुहोस् त। नेट प्रेजेन्ट भ्यालु 3860 निकालेको छौँ। यस, 3860 निकालेको छौँ होइन। यो जुन यिनीहरूले जुन दिएको थियो होइन, यो जुन रेट दिएको थियो 12% रेट दिएको थियो। अर्जुन सरले पढाउनु भएको भए बिर्सिन्न थियो होला, एकदम सही कुरा हो होइन। यस, अर्जुन सरले पढाउनु भएको एकदम सही, धेरै राम्रो होइन। ओके, सो प्रफिटेबिलिटी इन्डेक्स भनेको के हो भनेपछि यदि 1 भन्दा बढी प्रफिटेबिलिटी इन्डेक्स छ भने त्यो तपाईँको प्रफिटमा छ भनेर बुझिन्छ, र यदि 1 भन्दा कम छ, 0 पोइन्ट समथिङ छ भनेपछि त्यो तपाईँको नेगेटिभमा गएको बुझिन्छ होइन। सो प्रफिटेबिलिटी इन्डेक्स भनेको तपाईँको इन्भेस्टमेन्टसँगै तपाईँले चाहिँ प्रफिट कति कमाउनु भएको छ, ओके, या इन्भेस्टमेन्टसँगै तपाईँको लस कति भएको छ। यदि इन्भेस्टमेन्टमा लस भएको छ नि, कस्ट माइनस लस होइन, लास्टमा तपाईँले कति पैसा गर्नुभयो कि होइन, कति पैसा बचाउनु भयो होइन, ओके, त्यो कुरा हो भनेको होइन। जस्तै इन्भेस्टमेन्ट पनि रिकभर भयो, अझ प्रफिट पनि भएको छ नि, तपाईँको प्रफिटेबिलिटी इन्डेक्स भनेको 1 भन्दा धेरै हुन्छ, किनकि डिभाइडेड बाई तपाईँको इनिसियल कस्ट हुन्छ, हो कि होइन। र त्यसपछि तपाईँको यदि लसमा गएको छ भने अभियसली त नेगेटिभमा, ए सरी नेगेटिभमा होइन, 0 पोइन्ट समथिङमा आउँछ, ओके, 1 भन्दा कममा आउँछ। 1 भनेको 100% हाम्रो रिकभर भयो कि भएन, प्रफिटेबिलिटी इन्डेक्स यदि 1 भन्दा बढी भयो भने कति भयो त, 100 कति पर्सेन्ट भयो होइन। यदि 1 भन्दा कम छ भने ए यति पर्सेन्ट मात्र भयो होइन, 100% पनि रिकभर भएन जति कस्ट लागेको छ, त्यो कुरा हो। Okay, so net present value भनेको हाम्रो कति छ, 3860, जुन यो रेट यिनीहरूले दिएको छ। यस, त्यही मैले मिनिङ बुझ्नुभयो खालीजी, ए सरी मिनुजी, प्रफिटेबिलिटी इन्डेक्सको मिनिङ बुझ्नुभयो? हामीले 100% 1 भनेको 100%, 100% भन्दा रिकभर गरेको छौँ कि छैन, ओके, सो त्यही कुरा है। सो यहाँ हेर्नुहोस्, नेट प्रेजेन्ट भ्यालु भनेको कति छ, 3860 होइन, 3860.71 र नेट प्रेजेन्ट 0.71, ठिक छ। र इन्भेस्टमेन्ट कति गरेको छौँ, 22,000 गरेको छौँ होइन, डिभाइडेड बाई हाम्रो 22,000, 22,000 है। ओके, सो यहाँ कति भइहाल्छ, 3860.71 plus 22,000 divided by 22,000 कति भइहाल्छ यो, 1.1755। यहाँ हेर्नुहोस् है, यसको मिनिङ के हो त, तपाईँले 100% यहाँ प्रफिटेबिलिटी इन्डेक्स भनेको 1.1755 छ भनेपछि तपाईँले 17.55% होइन, 17% या 17.5% तपाईँले प्रफिट कमाउनु भएको छ नि, यसरी बुझिन्छ जतिको इन्भेस्टमेन्ट गर्नुभएको छ। ओके, किनकि 1 भनेको तपाईँको टोटल रिकभर भयो, बाँकीको जति पनि छ यो 0.1755 यो सबै तपाईँको प्रफिटवाला हिस्सा हो। ओके, त्यो कुरा बुझिन्छ है। त्यसपछि profitability index of gas truck होइन भनेको नेट प्रेजेन्ट भ्यालु कति छ, यसमा पनि फर्मुला लेख्न लेखिदिउँ, net present value plus initial cost divided by तपाईँको इनिसियल कस्ट। सो यो कति हुन्छ, नेट प्रेजेन्ट भ्यालु भनेको यसको कति छ, 3057, 3057 प्लस इनिसियल कस्ट भनेको कति थियो, 17,500, 17,500 डिभाइडेड बाई 17,500, 17,500। यसको कति आयो, 1.1747, 1.1747। यो पनि भनेको प्रफिटेबिलिटी इन्डेक्स राम्रै छ होइन। सो बढी कसको छ प्रफिटेबिलिटी इन्डेक्स, 1.1755 छ, 1.1747 छ। सो इलेक्ट्रिकवालाको बढी छ, हो कि होइन? सो यसको बढी छ भनेपछि यसमा बढी प्रफिट आइरहेको छ लगानी भन्दा, सो यो बेटर हुन्छ, हो कि होइन? यस, प्रफिटेबिलिटी इन्डेक्स भनेको यस इलेक्ट्रिकवाला बेटर हुन्छ, किनकि बढी पर्सेन्टेजमा आइरहेको छ यस है, बढी छ नि त प्रफिटेबिलिटी इन्डेक्स, त्यति हो कुरो भनेको प्रफिटेबिलिटी इन्डेक्स। त्यसै बी नम्बरमा which alternative alternative should be accepted if they are independent. यदि यो इन्डिपेन्डेन्ट छ भने याद छ इन्डिपेन्डेन्टको के कुरा हामीले गरेको थियौँ, यदि कुनै पनि प्रोजेक्ट इन्डिपेन्डेन्ट छ नेचर वाइज होइन, दुईटा हुन्छ, एउटा हुन्छ म्युचुअली एक्सक्लुसिभ, एउटा हुन्छ इन्डिपेन्डेन्ट। यदि इन्डिपेन्डेन्ट छ कुनै पनि प्रोजेक्ट भनेपछि हामीले दुवै एक्सेप्ट गर्न मिल्छ, हो कि होइन? इन्डिपेन्डेन्ट छ भनेपछि एक अर्कामा भर छैन, यो पनि दुवैमा प्रफिट भइरहेको छ, दुवै एक्सेप्ट गर्न मिल्छ। यदि म्युचुअली एक्सक्लुसिभ छ त्यो प्रोजेक्ट भनेपछि एउटा एक्सेप्ट गर्यो भने अर्कोलाई हटाउनु पर्ने हुन्छ, अर्को एक्सेप्ट गर्न मिल्दैन। त्यही भएर यहाँ तपाईँलाई के सोधेको छ? Which alternative should be accepted if they are independent. Independent छ भने दुवैमा प्रफिट आइरहेको छ, दुवै हामीले एक्सेप्ट गर्छौँ, हो कि होइन? यदि प्रोजेक्ट इन्डिपेन्डेन्ट छ भनेपछि यो त दुवै प्रोजेक्ट भनेको पोजिटिभ छ होइन, भनेपछि दुवै हामीले एक्सेप्ट गर्छौँ, यस हो। अब त्यसपछि इन्डिपेन्डेन्ट छ भने सी नम्बरमा which alternative should be accepted if they are mutually exclusive. यदि म्युचुअली एक्सक्लुसिभ छ भनेपछि कुनै एउटा मात्र छान्न सक्नु पर्यो। भनेपछि यहाँ हेर्नुहोस् है, तिनटैको कुरा गर्दाखेरि पेब्याक पिरियड कसको चाँडै भइरहेको छ? पेब्याक पिरियड भनेको प्रोजेक्ट इलेक्ट्रिकको चाँडै भइरहेको छ। इलेक्ट्रिकको पेब्याक पिरियड भनेको 3.4976 इयर्समा मात्रै भइरहेको छ, यसको 3.5 इयर्स। यसमा इलेक्ट्रिक राम्रो छ होइन, नेट प्रेजेन्ट भ्यालुमा पनि इलेक्ट्रिक राम्रो छ र त्यसपछि प्रफिटेबिलिटी इन्डेक्समा पनि यो इलेक्ट्रिकको राम्रो छ। सो इलेक्ट्रिक यदि 1% आए जे गर्दा नि हुन्छ, 1% आए जे गर्दा नि हुन्छ। यस प्रफिटेबिलिटी 1, यस 1 भयो भने सकेसम्म हामीले नगर्ने होइन, ओके छोडिदिने, प्रफिट नै भएको छैन के किन गर्ने, बेकारको टाइम वेस्ट होइन। सो 1% आयो भने होइन, ओके सकेसम्म त्यस्तो 1 त नहोला, कि त प्लसमा कि त नेगेटिभ। 1 आयो भने जे पनि एन्सर तपाईँले दिन मिल्छ होइन। यसमा चाहिँ तपाईँको अप्टिमिस्टिक भएर पनि दिन मिल्छ, तपाईँको अब यो नेगेटिभ भएर पनि दिन मिल्छ होइन। 1 आयो भने हामीले किन बेकारको मेहनत गर्ने भनेर होइन, त्यो दिन पनि मिल्छ। यदि 1 आयो भने हामीले अब प्रोजेक्ट गरि नै रहेको छौँ, फ्युचरको लागि राम्रो हुन्छ नि, त्यो गरे पनि भइहाल्छ, त्यो दुवै एन्सर दिन मिल्छ। ओके, यदि 1 आयो भने त्यस्तो है। ओके, न यताको न उताको, दुवैको हो। सो दुवै साइड जान मिल्छ। ओके, सो त्यसमा चाहिँ है, सो यहाँ सी नम्बरमा यदि इन्डिपेन्डेन्ट छ भनेपछि लेख्नुपर्छ if the project is independent then we would select both the project. C number मा if the project is mutually exclusive, we would select your electric truck because of lower payback period, होइन, higher net present value and higher profitability index. Okay, त्यति हो। सो यो पनि भयो होइन, 13 नम्बर। अब 12 नम्बर हेरौँ, 12 नम्बर क्वेसन गरौँ। 12 नम्बर हेर्नुहोस्, सबैजनाले पढ्नुहोस् मजाले 12 नम्बर। सबैजना 12 नम्बर पढ्नुहोस्।
सक्यो? ओके। ओके, 12 नम्बर सक्यो सबैको। अब यहाँ हेर्नुहोस् है, Nepal Fabric Company is considering the replacement of its old fully depreciated kitting machine, हैन? नेपाल फेब्रिक कम्पनी छ is considering the replacement of its old. यहाँ अब अर्को टाइपको क्वेसन आइरहेको छ है, रिप्लेसमेन्टवाला क्वेसन आइरहेको छ है। सो यो आजै गरौँ कि अर्को दिन गर्ने? यो अब अर्को टाइपको छ, सो रिप्लेसमेन्टवालाहरू छ। सो यो आजै गर्ने कि अर्को दिन गरिहाल्ने? अब यसमा टाइम लाग्छ, आजै गरौँ। ओके, सबैजनाले भन्नुहोस्, खालिदजीले आजै गरौँ, सुरेशजीले भोलि गरौँ, सबैजनाले भन्नुहोस्। यसमा टाइम लाग्छ, आधी घन्टा लाग्छ, आधी घन्टा 45 मिनट जति हल्का। हुन त भोलि क्लास हुन्छ नि सर? फ्राइडे भोलि गर्ने। अब भोलि लङ भन्दा पनि अलि अर्कै टाइपको छ। सो आज गरिहालौँ होइन, आज गरिहालौँ, एकछिन टाइम लाग्छ, धेरै टाइम लाग्दैन है, आज गरिहालौँ। ओके, त्यति भोलि बिदा हुन सक्छ होइन, अहिलेसम्म स्योर छैन तर बिदा हुन सक्छ। यदि बिदा भयो भने भोलि म नोटिफिकेसन पठाइदिन्छु। ओके है, 7-8 बजीसम्म नोटिफिकेसन आइहाल्छ है। ओके, तर अहिलेसम्म चाहिँ क्लास छ है, अहिलेसम्म क्लास छ, तर भोलि 7-8 बजीसम्म नोटिफिकेसन आयो भने। ओके, सुरु गरिहालौँ है। यहाँ हेर्नुहोस् होइन, इजी नै छ, त्यस्तो गाह्रो छैन है। हुन्छ, ओके, यहाँ हेरौँ, Nepal Fabric Company is considering the replacement of its old fully depreciated kitting machine होइन। यहाँ सबैजना यतातिर हेर्नुहोस् है, Nepal Fabric Company is considering the replacement of its old fully depreciated kitting machine. यसले के भनेको छ, नेपाल फेब्रिक कम्पनी छ होइन, यसले चाहिँ के सोचिरहेको छ, रिप्लेस गर्न सोचिरहेको छ एउटा पुरानो मसिन है। Nepal Fabric Company is considering the replacement of its old fully depreciated kitting machine. Fully depreciated kitting machine भनेको जुन कि पुरै डेप्रिसिएट भइसक्यो, जसको बुकमा कुनै पनि भ्यालु छैन, फुल्ली डेप्रिसिएटेड। कुरा बुझ्नुभयो? यहाँ हेर्नुहोस् है, दुईटा कुरा छ, एउटा रिप्लेसमेन्ट अफ ओल्ड मसिन छ जुन कि फुल्ली डेप्रिसिएट भइसकेको छ। फुल्ली डेप्रिसिएट भन्नाले अब ब्यालेन्स सिटमा त्यसको भ्यालु भनेको जिरो छ, पुरै डेप्रिसिएट भइसक्यो। 1 लाख किनेको थियो नि, 1 लाख 10-10 हजार गरेर 10 वर्ष डेप्रिसिएसन भइसक्यो, बुक भ्यालु जिरो छ, त्यसैलाई भन्छ fully depreciated. Okay, fully depreciated kitting machine, ठिक छ। अब यहाँ हेरौँ है, two new models are available, दुईटा नयाँ मोडल एभाइलेबल छ अरे। ओके, त्यसपछि मसिन 193, एउटा कुन छ, मसिन 193 छ, which has a cost of Rs 2 lakh, जसको कस्ट कति पर्छ त 2 लाख पर्छ अरे। मसिन 193 छ जसको कस्ट भनेको 2 लाख पर्छ। ए 3 इयर एक्सपेक्टेड लाइफ होइन, जसको लाइफ कति छ त 3 वर्ष छ। ओके, यहाँ हेर्नुहोस् है, मसिन 193 नामैमा छ, 193 पनि छ होइन, सो अभियसली 3 इयर्सको होला। Which has a cost of, यो कस्ट कति पर्छ त आरएस 2 लाख पर्छ यसको कस्ट भनेको होइन। र एक्सपेक्टेड लाइफ कति छ, एक्सपेक्टेड लाइफ भनेको 3 इयर्स रहेछ, एक्सपेक्टेड लाइफ भनेको 3 इयर्स। अब यहाँ हेरौँ है, एक्सपेक्टेड लाइफ भनेको 3 इयर्स छ। And after tax cash flow, labour saving and depreciation of Rs 87,000 per year है। So and after tax cash flow, labour saving and depreciation of Rs 87,000 per years. And machine cash flow कति भइरहेको छ अरे, क्यास फ्लो भनेको जसको क्यास फ्लो भनेको कति छ, क्यास फ्लो भनेको 87,000 छ आरएस होइन, आरएस 87,000। Okay, 87,000 छ क्यास फ्लो। यस है। सो आरएस 87,000 छ यहाँ क्यास फ्लो भनेको है। Okay, after tax cash flow, labours and depreciation of Rs 87,000 per years, यो क्यास फ्लो आइरहेको छ है। त्यसपछि एन्ड मसिन 366 है, 366 अर्को मसिन छ। मसिन यो अर्को कलरले लेखिदिन्छु म। मसिन 366, 366 यो भनेको कति कस्ट छ त? मसिन 366 भनेको कस्ट भनेको 3,80,000 रहेछ, जसको लाइफ भनेको 6 इयर्स, 6 इयर्स होइन। यो 3,80,000, रुपिज 3,80,000, जसको लाइफ भनेको होइन, एक्सपेक्टेड लाइफ भनेको कति छ? 6 years, 6 years expected life भनेको 6 इयर्स छ। त्यसपछि अगाडि आफ्टर ट्याक्स क्यास फ्लो यसको 95,300 पर इयर होइन। यसको क्यास फ्लो कति छ? यसको क्यास फ्लो भनेको रुपिज 95,300 per year, 95,300 यो पर इयर भयो, पर इयर क्यास फ्लो होइन। यो पनि पर इयर छ। ओके, सो यो पनि पर इयर छ, ठिक छ है। यत्तेरिका। अब यहाँ हेरौँ है। त्यसपछि अगाडि के भनेको छ? यो 95 यो पनि यसरी गरिदिउँ। The machine price are not expected to rise. कुनै पनि मसिन प्राइसको राइज चाहिँ एक्सपेक्ट हुँदैन होइन। हामीले चाहिँ कुनै the machine price are not expected to rise भनेर भनेको छ। यो कुन कन्टेक्समा भनेको छ थाहा छ? The machine price are not expected to rise यो कुन कन्टेक्समा भनेको होला? दुवै दुईटा मसिन दियो, एउटा 193 मसिन दियो, अर्को 366 मसिन दियो होइन। एउटाको कस्ट भनेको 2 लाख छ र एक्सपेक्टेड लाइफ भनेको यो 3 वर्ष चल्छ भनेर भनेको छ होइन। अर्को मसिन भनेको 3,80,000 पर्छ, यसको उमेर भनेको 6 वर्ष चल्छ भनेर भनेको छ है। सो क्यास फ्लो भनेको दुवैको दिएको छ 87,000, यसको 95,300। यो पोइन्ट हेर्नुहोस्, the machine price are not expected to rise भनेको कुन कन्टेक्समा भनेको होला? एउटाको एक्सपेक्टेड लाइफ पछि होला। एकदम सही भन्नुभयो मिनुजी। यहाँ हेर्नुहोस् है, एउटाको एक्सपेक्टेड लाइफ भनेको कति छ? 3 वर्ष भनेपछि अर्कोको 6 वर्ष छ। सो यो दुवैलाई के कम्पेयर गर्न मिल्छ? 3 वर्ष र 6 वर्षलाई? 3 वर्षवाला मसिन र 6 वर्षवाला मेसिनलाई के कम्पेयर गर्न मिल्छ? कम्पेयर गर्न मिल्छ? मिल्दै मिल्दैन। त्यही भएर यदि हामीले 3 वर्षको मसिनलाई 6 वर्षसँग कम्पेयर गर्यो भने यो 3 वर्षको मसिन पनि अर्को 3 वर्षलाई लिनुपर्ने हुन्छ। 3 वर्ष पहिला एउटा मसिन चलाउने, अर्को 3 वर्षमा अर्को मसिन किन्ने, यस्तै मसिन हो कि होइन? अनि 6 वर्ष लाग्छ र यो मसिन र यो मसिन कम्पेरेबल हुन्छ। कुरा बुझ्नुभयो सबैजनाले? कुरा बुझ्नुभयो? यो 3 वर्षको मात्रै छ, यो 6 वर्षको मात्रै छ भनेपछि 3 वर्षपछि यो मसिन फेरि किन्न मिल्छ, फेरि किन्नुपर्ने हुन्छ 6 वर्ष चलाउनको लागि होइन। 3 वर्षको लागि एउटा अझ मसिन किन्नु पर्यो हो, त्यो कन्टेक्समा बनेको छ। यदि तपाईँले अर्को मसिन किन्नुहुन्छ भने प्राइस राइज हुँदैन। किन कम्पेयरको कुरा आयो? एकदम सही भन्नुभयो मिनुजी। जब यहाँ तपाईँलाई कि यो मसिन किन्ने कि यो मसिन किन्ने भनेको छ, सो कम्पेयर गर्नु परेन कि यो मसिन किन्ने कि यो मसिन किन्ने, दुईटा अप्सन छ। सो कम्पेयर त गर्नु पर्यो नि त, कुनमा प्रफिट धेरै हुन्छ, कुनमा कस्ट कम लाग्छ, हो कि होइन? यस, कम्पेयर त गर्नु पर्यो, कम्पेयर नगर्यो भने कसरी छान्ने, हो कि होइन? यस, ओके। लास्टमा एन्सरलाई ब्यालेन्स गरिदिने एकदम सही कुरा हो होइन, तपाईँको कुरा पनि गलत होइन। तर हाम्रो इक्जामिनरले यस्तै ब्यालेन्स गरिदियो भने हाम्रो इक्जामिनरले हाम्रो कपीमा पनि हाम्रो मार्क्स ब्यालेन्स गरिदिन्छ नि त होइन। रिपोर्ट कार्डमा हाम्रो ब्यालेन्स मार्क्स आउँछ फेरि होइन, त्यो गाह्रो भइहाल्छ फेरि। इक्जामसम्म गर्नको लागि ठिक छ होइन, ब्यालेन्स गर्नसम्मको लागि, कपीसम्म गर्नको लागि ठिक छ, फेरि त्यसपछि जुन रिजल्ट आउँछ त्यो घातक भइदिन्छ कि। ओके, सो त्यही भएर त्यस्तो घनघोर अपराध नगर्ने होइन। ओके, ठिक छ, ओके है। ओके, सो अगाडि हेरौँ। So because inflation will be offset by check, यहाँ हेर्नुहोस् है। त्यसो because inflation will be offset by cheaper component छैन, इन्फ्लेसन किन अफसेट हुन्छ त? चिपर कम्पोनेन्ट पाउँछ, त्यही भएर अफसेट भइहाल्छ यदि नयाँ मसिन बन्यो भने। Okay, use in the machine, ठिक छ। Assume that cost of capital is 14%। Cost of capital भनेको कति छ त? कस्ट अफ क्यापिटल भनेको दुवै केसमा कस्ट अफ क्यापिटल भनेको तपाईँको 14% है। त्यसपछि अगाडि कस्ट अफ क्यापिटल भनेको 14 पर्सेन्टेज छ। Should the firm replace its old machine?
अब के यो फर्मले चाहिँ आफ्नो ओल्ड मसिन रिप्लेस गर्नु पर्यो कि? If so, which new machine should it use? By how much would the value of the company increase if it accepts the better machine? What is the equivalency annual annuity for each machine? Equivalency annual annuity भनेको के हो भनेपछि तपाईँले पर इयर हैन एभरेजमा चाहिँ कतिको क्यास फ्लो आएको छ हैन, दुवै मसिनलाई यदि 6-6 वर्षको इक्वली भएको भए हैन, 6-6 वर्षको या इक्वल इयर्स भएको भए तपाईँको पर इयर चाहिँ एभरेजमा कति क्यास फ्लो आउँथ्यो, त्यो हो इक्विभ्यालेन्सी एनुअल एन्युटी भनेको। ओके है, म अहिले तपाईँलाई फेरि लास्टमा एकचोटि बुझाइदिन्छु फेरि यो इक्विभ्यालेन्सी एनुअल एन्युटी भनेको है। इक्विभ्यालेन्सी एनुअल एन्युटी भनेको तपाईँले चाहिँ डिभाइडेड बाई जति एन्युटी गर्नुहुन्छ नि, जस्तै 3 वर्षको छ हैन, 3 वर्षमा कति क्यास फ्लो आएको छ डिभाइडेड बाई एन्युटी फ्याक्टर गर्यो भने तपाईँको पर इयरको एभरेज फ्याक्टर आइहाल्छ कि एभरेज एनुअलको एभरेजमा चाहिँ हरेक वर्ष एभरेजमा चाहिँ हामीले यति उठाउँछौँ, चाहे जति वर्षको पनि मसिन होस्, त्यो कुरा गरेको छ। ओके, सो इक्विभ्यालेन्ट भइहाल्छ कि इक्विभ्यालेन्ट अमाउन्ट भइहाल्छ है। यो 3 वर्षको भए पनि त्यो 6 वर्षको भए पनि यदि 6 वर्ष divided by annuity period annuity amount र 3 वर्ष डिभाइडेड बाई एन्युटी अमाउन्ट गर्यो भने त्यो इक्विभ्यालेन्ट अमाउन्ट आइहाल्छ पर वर्षको। ओके, त्यो कुरा भनेको। सो यहाँ हामीलाई यहाँ हेर्नुहोस् है, यो 3 वर्षको छ, यो 6 वर्षको छ, त्यही भएर कम्पेयर गर्न मिल्दैन। त्यही भएर यो 3 वर्षको बालालाई हामीले 6 वर्षमा कन्भर्ट गर्छौँ। सर 3 वर्षको बालालाई 6 वर्षमा कसरी कन्भर्ट गर्ने? 3 वर्ष पहिला युज गर्ने, त्यसपछि फेरि 3 वर्षपछि 3 वर्षको लास्टमा चौथो वर्षमा फेरि नयाँ मसिन किन्ने, फेरि त्यो 3 वर्ष चलाउने। सो त्यसरी कम्पेयर भइहाल्छ। कुरा बुझ्नुभयो? त्यसै नै कम्पेयर गर्न मिल्छ, अरू त कुनै उपाय छैन हैन। ओके, सो त्यही भएर त्यही कुरा गरौँ, नेट प्रेजेन्ट भ्यालु निकालौँ दुवैको। यस, नेट प्रेजेन्ट भ्यालु दुवैको निकाल्न सक्नुहुन्छ कि नै? नेट प्रेजेन्ट भ्यालु निकाल्न सक्नुहुन्छ दुवैको नेट प्रेजेन्ट भ्यालु? यस, निकालौँ हैन। सो let's since यहाँ हेरौँ, since 193 machine is expected life is only 3 years. So to compare with 366 machine, we would purchase 193 machine again in the beginning of fourth year and use up to sixth years. Okay, so net present value of 193 machine हैन। र क्यापिटल, यो कस्ट अफ क्यापिटल कति छ? 14% छ। सो नेट प्रेजेन्ट भ्यालु निकालौँ हैन, नेट प्रेजेन्ट भ्यालु निकालौँ। कति वर्ष? 6 वर्षको लागि हो। सो इयर्स यो 0 1 2 3 4 5 6, 6 वर्षको लागि हो हैन। यस, सो त्यसपछि क्यास फ्लो कति भइहाल्छ? पहिलो वर्ष जिरो इयरमा कति भइहाल्छ? जिरो इयरमा तपाईँको कति 2 लाख छ, यसको 2 लाख नेगेटिभ जान्छ, 2 लाख हैन। सो फर्स्ट इयर कति आउँछ? हरेक वर्षको 87,000 छ, 87,000 पहिलो वर्ष आयो, 87,000 दोस्रो वर्ष आयो, 87,000 तेस्रो वर्ष आयो, हो कि होइन? 87,000 तेस्रो वर्ष आयो। त्यसपछि चौथो वर्षमा फेरि हामीले अर्को किन्छौँ हैन, यसको त काम सकिसक्यो। सो चौथो वर्षमा फेरि हैन, सो नेक्स्ट 3 इयर्स हैन। सो त्यसपछि फेरि 2 लाख जान्छ हाम्रो, हो कि होइन? फेरि 2 लाख जान्छ। यस, तेस्रो वर्षको अन्तिममा फेरि 2 लाख जान्छ, फेरि 2 लाख जान्छ, हो सर। त्यसपछि फेरि चौथो वर्षमा 87,000 आउँछ। तेस्रो वर्षको लागि जिरो इयर, चौथो वर्षको लागि जिरो इयर भनेको तेस्रो वर्ष हो होइन। सो फेरि 87,000 आउँछ, फेरि 87,000 आउँछ, फेरि 87,000 आउँछ होइन। ओके, सो होइन, अब present value factor, present value interest factor at the rate कति पर्सेन्ट? 14%। एट the rate 14% निकाल्नुहोस् त। Present value interest factor at the rate 14% निकाल्नुहोस् त 6 वर्षको लागि कति भइहाल्छ? यो त 1 भइहाल्छ सुरुको, होइन? सुरुको 1 भइहाल्छ। त्यसपछि 1 divide by 1.14, 0.877। ठिक छ, 0.8772, 0.7695, 0.7695। त्यसपछि मिनुजी, एन्ड पछिको के हो? कुन वाला, कुन वाला एन्ड पछिको? And use up to six years हो। And use up to, okay, and use up to six years हो। यो युज हो, यो use up to six years होइन? ओके, सो थर्ड इयरको कति भइहाल्छ? 0.6750, 0.6750। फोर्थ इयरको 0.5921। फिफ्थ इयर जिरो तेरिका 0.5194, 5194, 0.4556। ठिक छ, यो सबैको प्रेजेन्ट भ्यालु आयो होइन? यसमा पेज एड गर्नुपर्ने हुन्छ। ओके, सो सबैको प्रेजेन्ट भ्यालु आयो। अब यतातिर प्रेजेन्ट भ्यालु निकाल्नु, सबैको प्रेजेन्ट भ्यालु, सबैको प्रेजेन्ट भ्यालु निकाल्नुहोस्। सुरुको त यस 2 लाख नै भइहाल्छ माइनसमा, सुरुको 2 लाख नै हुन्छ माइनसमा। ओके, त्यसपछि सेकेन्डको 76,316, 76,316, यो प्लस सेकेन्ड थर्डको सेकेन्ड इयरको 66,947, 947। ओके, त्यसपछि यसमा माइनस पनि छ है, यो कुरा चाहिँ ध्यानमा राख्नुहोस्, यसमा माइनस पनि छ थर्ड इयरमा, यो माइनस पनि छ। ओके, सो यो माइनस 2 लाख माइनस 87,000 हुन्छ। ओके, सो यो माइनसमा भइहाल्छ, 2 लाख माइनस 87,000। बाँकी भनेको कतिको प्रेजेन्ट भ्यालु? 1,13,000को माइनसको प्रेजेन्ट भ्यालु निकाल्नु पर्ने हुन्छ। सो 1,13,000को 1,13,000 into 0.6750, 0.6750, so 76,275 होइन, माइनसमा हुन्छ यो है। सो माइनस 76,275, यो माइनसमा छ है। ओके, किनकि यहाँ माइनसमा छ है। सो त्यसपछि फोर्थ इयरमा कति? फोर्थ इयरमा 51,512, 51,512, 87,000 into 0.5921। Okay, yes. त्यसपछि 87,000 into 0.5194, 87,000 into 0.5194 कति? 45,100, 45,188। Okay, त्यसो 87,000 into 0.4556, 39,637। Okay, so net present value कति भयो तपाईँको? तपाईँको नेट प्रेजेन्ट भ्यालु कति भयो? क्यालकुलेट गर्नुहोस् त कति net present value. Net present value भनेको 3 लाख ए 3,325, 3,325। यस, धन्यवाद खालिदजी। ओके, 3,325 भयो होइन। त्यसपछि यो त नेट प्रेजेन्ट भ्यालु निस्क्यो। यस, यो के अरे यो 190, यो 193 वाला मसिनको फर 6 इयर्स, फर 6 इयर्स होइन। ओके, यो 6 वर्षको लागि। त्यसपछि अब यस्तै गरी हामीले नेट प्रेजेन्ट भ्यालु अर्को निकाल्ने। यस, यस्तै गरी नेट प्रेजेन्ट भ्यालु अफ अर्को निकाल्ने होइन। यस, हो कि होइन? हो सर। सो त्यसपछि net present value of 386 machine होइन। ओके, यसको नेट प्रेजेन्ट भ्यालु त एउटै क्यास फ्लो छ भनेपछि सर्टकटमा निकाल्न मिलिहाल्छ होइन। So annual cash flow into present value interest factor annuity 14 percentage 6 years माइनस कति छ? माइनस यो कति? 3,80,000 परेको छ। सो माइनस 3,80,000, होइन? सो कति भइहाल्छ? एनुअल क्यास फ्लो भनेको कति छ? 95,300, 95,300 into present value interest factor annuity। Present value 14% 6 years। यो सबैलाई जोडेर कति आउँछ? यो सबैलाई जोडेर 1 divide by 1.14, 1, 2, 3, 4, 5, 6, total 3.8886 भन्नाले 3.8886 या 3.8887, यस, ठिक छ। So 3.8887, 3.8887, yes, minus 3,80,000, होइन? भनेपछि कति आइहाल्छ answer? Net present value माइनसमा आइरहेछ। नेट प्रेजेन्ट भ्यालु भनेको माइनस 9,400, 9,407, होइन? यो माइनसमा आइरहेछ net present value. Okay, yes, यो माइनसमा आइरहेछ, होइन? सो तपाईँले यहाँ machine are not expected to rise, ठिक छ, because inflation, ठिक छ। भनेपछि कुन मसिन तपाईँले सेलेक्ट गर्नुहुन्छ? कुन मसिन तपाईँले सेलेक्ट गर्नुहुन्छ? नेट प्रेजेन्ट भ्यालु भनेको कुन? 190 र थ्रीको मसिनको यो छ, होइन? So since net present value of machine 193 is positive and net present value of machine 386 is negative, so we would select machine 300 is 193, होइन? किनकि पोजिटिभ नेट प्रेजेन्ट भ्यालु छ, यस है। अब अर्को कुरा तपाईँलाई के सोधेको छ? अर्को कुरा यसमा तपाईँलाई सोधेको छ, इक्विभ्यालेन्ट एनुअल एन्युटी सोधेको छ। Okay, so equivalent annual annuity भनेको के हो? तपाईँले कम्पेरेटिभली चाहिँ वर्षमा एभरेजमा कति कमाउनुहुन्छ भनेको, because एनपिबिएस है। यस। अब यहाँ इक्विभ्यालेन्टी, अर्को कुरा भनेको इक्विभ्यालेन्ट एनुअल एन्युटी। म यसको टपिक लेखिदिन्छु, Equivalent annual annuity। Equivalent annual annuity भनेको के हो? एभरेजमा तपाईँले वर्षमा कति कमाउनुहुन्छ, वर्षमा कति क्यास फ्लो हुन्छ भनेर भन्न खोजेको हो कि इक्विभ्यालेन्ट एनुअल एन्युटी भनेको। ओके, सो यसको फर्मुला कसरी क्यालकुलेट गरिन्छ, यो हिसाब गऱ्यो भने तपाईँले आफैले बुझिहाल्नुहुन्छ, होइन? यसको हिसाब गऱ्यो भने इक्विभ्यालेन्ट एनुअल एन्युटी भनेको, यदि कसैले आउँछ भनेपछि भन्नुहोस्, कसैलाई आउँछ भनेपछि छैन। सो यसको नेट प्रेजेन्ट भ्यालु कति आएको छ हेर्नुहोस् त, यहाँ हेर्नुहोस्। यो त 6 वर्षको नेट प्रेजेन्ट भ्यालु हो, तर हामीले त यो 3 वर्षको लागि मात्र किनेको हो नि त, होइन? सो 3 वर्षको लागि मात्र किनेको। यस, म त फर्स्टचोटि सुनेको। ओके, फर्स्टचोटि सुन्नुभएको, ओके, ठिक छ। यहाँ हेर्नुहोस् है, कुनै पनि मसिन यदि टाइम डिफ्रेन्ट छुट्टै छ, होइन? जस्तै एउटा मसिनको, जस्तै यहाँ यो केसमा हेरौँ, एउटा मसिनको तपाईँको टाइम डिफ्रेन्स भनेको 3 वर्ष थियो, अर्को मसिनको टाइम डिफ्रेन्स भनेको टाइम एक्सपेक्टेड लाइफ भनेको 6 वर्ष छ। सो यस्तो बेलामा चाहिँ हामीले एउटै, होइन, इक्विभ्यालेन्ट पर इयरको कम्पेयर गर्दाखेरि चाहिँ हामीले के हेर्छौँ त? पर इयरको यिनीहरूको एभरेज क्यास फ्लो कति भइरहेको छ, होइन? सो पर इयरको एभरेज क्यास फ्लो, जस्तै यो 3 वर्षको छ र यो पनि 6 वर्षको छ, तर हामीले पर इयरको हामीलाई थाहा छ भनेपछि पुरै ओभरअल लाइफमा पर इयरको यति चाहिँ कमाउँछ भनेर थाहा भएपछि इक्विभ्यालेन्ट एनुअल एन्युटी यदि निकाल्यो भने चाहिँ त्यो लाइफले म्याटर गर्दैन, त्यो लाइफ इग्नोर भइहाल्छ क्या। त्यसपछि लाइफ म्याटरै गर्दैन। जसको बढी छ नि इक्विभ्यालेन्ट एनुअल एन्युटी, सो त्यही नै बढी पोजिटिभ, त्यही नै बढी प्रफिटेबल हुन्छ भनौँ न। किनकि जसको बढी क्यास फ्लो छ, त्यो एभरेजमा निकालेको हुन्छ कि एनुअल एभरेजमा निकालेको हुन्छ, एनुअली एभरेजमा, होइन? वर्षको एभरेजमा कति कमाउँछ भनेर निकालेको हुन्छ। ओके, सो त्यही भएर चाहिँ त्यो लाइफले चाहिँ म्याटर गर्दैन यदि सेम वर्ष भयो भने सबैको सेम। त्यही भएर नाम के छ? इक्विभ्यालेन्ट। इक्विभ्यालेन्टको नाम भनेको के छ? इक्वल, होइन? इक्विभ्यालेन्ट भनेको के हो त? Equal. Equal एनुअल एन्युटी भन्नाले इक्वली यदि लाइफ यदि सबैको सेम रहेको भए, होइन, अहिले छैन तर त्यो डिफ्रेन्ट कुरा हो, अहिले सोल्भ गऱ्यो भने तपाईँले थाहा पाइहाल्नुहुन्छ। जस्तै यसको 3 वर्ष छ, होइन, जस्तै यो वान नेट एसेट्स भ्यालु यो 3 वर्ष छ, 196 machine for 3 years, for 3 years या ओभर लाइफ, ओभर लाइफ यसको निकालौँ त कति हुन्छ? नेट एसेट्स भ्यालु भनेको cash flow into present value interest factor annuity 14% 3 years, होइन, माइनस कति, माइनस कति, कतिमा किनेको थियो? 2 लाखमा, यस 2 लाख, सो माइनस 2 लाख भनेपछि यो वर्किङ नोट भइहाल्यो है। सो यहाँ हेर्नुहोस् यसको कति आउँछ, क्यास फ्लो भनेको कति छ? 87,000। सो 87,000 इन्टु 3 वर्षको निकाल्नुहोस् त, 1 divide by 1.14, 1 2 3, 2 point, yes net assets value होइन, 2.3216, 2.3216, होइन, अहिले बुझिहाल्नुहुन्छ तपाईँहरूले मजाले, इन्टु 2 लाख है। सो यसको 3 वर्ष, 3 वर्ष मात्र नचलेको छ यो मसिन भनेको 3 वर्ष मात्र हो, होइन, 196 है। यस यो मसिन एमसी भनेको मसिन हो यो, अन्तै नसोच्नु होला फेरि, मसिन मसिन है। ओके, सो यो कति भइहाल्छ, यो कति भइहाल्छ, यो निकाल्नुहोस् त, 2.3216, यो रुपिज 1979, 79, यस .20। यो भनेको नेट एसेट्स भ्यालु भयो, होइन, यदि 3 वर्षको कमायो भने। अब यहाँ हेर्नुहोस् है, इक्विभ्यालेन्सी एनुअल एन्युटी भनेको के हो? तपाईँले नेट प्रेजेन्ट भ्यालु कति छ ओभर लाइफ, तपाईँको ओभर लाइफमा जति वर्ष तपाईँले यो मेसिनले काम गरिरहेको छ यसमा चाहिँ नेट प्रेजेन्ट भ्यालु कति कमाउँछ र डिभाइडेड बाई तपाईँको present value interest factor annuity कति छ, present value interest factor annuity 14% 3 years। तपाईँको ओभरअल एभरेजमा यो जुन मल्टिप्लाई गर्नुभएको नि यो 2.3216 यसैले डिभाइड गर्ने हो कि यो तपाईँले मल्टिप्लाई गर्नुभएको कति वर्षको कमाइको लागि मल्टिप्लाई गर्नुभएको 3 वर्षको लागि 14% 5 3 इयर्स, होइन, ए यस 14% 3 इयर्सको लागि मल्टिप्लाई गर्नुभएको। अब तपाईँले यो भनेको कति वर्षमा कमाएको छ त? 3 वर्षमा। यो भनेको 1979 भनेको कति वर्षमा कमाएको छ? यो भनेको 3 वर्षमा कमाएको छ, हो कि होइन? नेट प्रेजेन्ट भ्यालु, यो नेट प्रेजेन्ट भ्यालु भनेको 3 वर्षमा भएको छ। सो यसलाई हामीले यो 2.3216 ले डिभाइड गरिदियो भने एक वर्षको आइहाल्छ, एभरेजमा एक वर्षको आइहाल्छ। कुरा बुझ्नुभयो तपाईँहरूले है? सो यहाँ हेर्नुहोस् है, 3 वर्षमा कति कमाएको छ? 3 वर्षमा कमाएको छ 1979.20 डिभाइडेड बाई तपाईँको यो जुनले मल्टिप्लाई गर्नुभएको छ present value interest factor annuity 14% 3 years, so 2.3216, so equals to कति भइहाल्छ? इक्वल्स टु कति भइहाल्छ? Rupees 852, 850, 850, 852.52, 52। यो 852.52 भनेको यसको मिनिङ के हो त? यस एभरेजमा एक वर्षमा यसले यति कमाउँछ प्रेजेन्ट भ्यालु फ्याक्टरमा। कुरा बुझ्नुभयो? एभरेजमा एक वर्षमा यसले यति कमाउँछ, यसको प्रफिट यति हुन्छ एक वर्षमा 852। कुरा बुझ्नुभयो? एभरेजमा यसको प्रफिट, एक वर्षको प्रफिट। कुरा बुझ्नुभयो? प्रफिट, नेट प्रेजेन्ट भ्यालु, यो भनेको टोटल प्रफिट हो 1976 ओभर लाइफको, तर एभरेजमा प्रेजेन्ट भ्यालु कन्सिडर गर्दाखेरि एभरेजमा एक वर्षको प्रफिट भनेको 853 टू भइहाल्छ। Net assets value, net present value, NAV भनेको त यो म्युचुअल फन्डमा हेरिन्छ। यो नेट प्रेजेन्ट भ्यालु हो, नेट एसेट्स भ्यालु होइन। नेट एसेट्स भ्यालु त म्युचुअल फन्डमा हेरिन्छ, यसमा हेरिँदैन है। यो नेट प्रेजेन्ट भ्यालु हो। कुरा बुझ्नुभयो? नेट प्रेजेन्ट भ्यालु, मैले नेट एसेट्स भ्यालु भने हो कि कुनै बेला कन्फ्युज भएर भने होला, तर नेट एसेट्स भ्यालु भनेको म्युचुअल फन्डमा। ए सरी सरी सरी, यत्तेरिका यहाँ एनएभी लेखेको छु, सरी मेरो मिस्टेक भएछ।
यो net present value, net present value हो, एनपिभी हो है यति। ओके, यो एनपिभी हो, नेट प्रेजेन्ट भ्यालु हो यो है। अघि मैले मिस्टेकै लेखेको छु एनएभी है। कुरा बुझ्नुभयो? अब यसै गरी तपाईँले अर्को मसिनको पनि निकाल्ने है, एक्सपेक्टेड एनुअल एन्युटी है। अर्को मसिनको यो भनेको मसिन, यो भनेको अफ मसिन कुन 193 होइन, 193 को निकालेको। अब यस्तै, अब तपाईँले equivalent annual annuity of machine 300, 380, 380 कति थियो? 6। यसको हामीले कसरी निकाल्छौँ त? यसको कसरी सेम निकाल्छौँ, जसरी हामीले यसको निकालेको होइन त्यसरी नै निकाल्छौँ। ओके, सो यसको त हामीलाई नेट प्रेजेन्ट भ्यालु थाहा नै छ, 6 वर्षको हो कि होइन? Net present value of machine 366 is equal to कति छ रुपिज? पहिला नै निकालेको छौँ, कति? माइनस 904, 9407 छ। यस, माइनस 9407। यो त 6 इयर्सकै लागि हो, 6 इयर्सकै सरी 6 इयर्सको नेट प्रेजेन्ट भ्यालु लिएर गर्दा 855 आउने रहेछ। यो ठिक हुन्छ कि नै? होइन, 6 इयर्सको किन गर्ने? 6 इयर्सको किन गर्ने? यो मसिनै जब 3 वर्षको चल्छ भनेपछि यसमा त हामीले नेट प्रेजेन्ट भ्यालु कम्पेयर गर्नको लागि गरेको 6 इयर्सको लागि होइन, तर इक्विभ्यालेन्ट अलरेडी निकालेको छ, अलरेडी निकालेको छ भने हामीले यो 3 वर्षको लागि निकाल्ने के। ओके है, यहाँ 3325, यहाँ 3325 डिभाइडेड बाई कति? 3.888, 3.8887, यो कति आउँछ? 855 आउँछ। 855 भनेको पोइन्टमा डिफ्रेन्स आइहाल्छ, लगभग उस्तै हुन्छ होइन, यो पोइन्टमा डिफ्रेन्स आउने हो। 850 2-3 रुपियाँको डिफ्रेन्स आउँछ, त्यो पनि ठिकै हो, त्यस्तो फरक पर्दैन। ओके, यस त्यो तर डिभाइडेड बाई यो गर्नुपर्छ, 6 वर्षको एन्युटी फ्याक्टर, त्यो पनि गर्न सकिन्छ। ओके, तर एक 2-3 रुपियाँको डिफ्रेन्स आउँछ, त्यही हो। तर सकेसम्म मसिन जुन यो हामीले अलरेडी नेट प्रेजेन्ट भ्यालु निकालेको छौँ त्यसरी गर्दा पनि भइहाल्छ होइन, त्यो पनि ठिकै हो है, त्यसै गर्दा पनि भइहाल्छ। 2-3 रुपियाँको डिफ्रेन्स आउँछ, त्यसले खासै फरक पर्दैन। नेट प्रेजेन्ट भ्यालु माथिकै र 6 इयर्स निकाल्दा नि उही नै होला नि, यस त्यही नै हुन्छ। ओके, यस यस, तर यहाँ चाहिँ present value interest factor annuity 6 वर्षको लिनुपर्छ यदि नेट प्रेजेन्ट भ्यालु 6 वर्षको लिएको छ भने। ओके है, त्यसपछि यो 9407 अलरेडी हामीले निकालिसकेको छौँ, यसको इएए निकालौँ, EAA of machine 366 कति हुन्छ त? Net present value N divided by present value interest factor annuity 14% 6 years होइन। सो नेट प्रेजेन्ट भ्यालु यो एन भन्दा नि 6 भनौँ, net present value of 6 years. So त्यसपछि net present value of 6 years यो कति थियो? Minus 9407 divided by यसको प्रेजेन्ट भ्यालु कति थियो? प्रेजेन्ट भ्यालु भनेको अलरेडी हामीले निकालिसकेको छौँ three point A sorry present value interest factor 3.8887, 3.8887 है। भनेपछि यसको कति आयो? वर्षको कति आयो? Minus rupees 2419, 2419.06, okay 0.06 आयो। यसको मिनिङ के हो त? यो मसिन लियो भने चाहिँ तपाईँले वर्षको यति चाहिँ गुमाउनुहुन्छ एभरेजमा होइन। यो मसिन लियो भने तपाईँले वर्षको एभरेजमा यति गुमाउनुहुन्छ र यो मसिन यो 196 लियो भने चाहिँ वर्षमा यति चाहिँ एभरेजमा कमाउनुहुन्छ भनेको। सो यो दुवै इक्विभ्यालेन्ट पिरियडको आइहाल्यो कि ओभरअल वर्षको आइहाल्यो होइन। इक्विभ्यालेन्सी एनुअल एन्युटी भनेको वर्षको कम्पेयर गर्छ, चाहे तपाईँको जति वर्षको पनि होस्, किन? किनकि यहाँ हेर्नुहोस् है, यो 6 वर्षको छ, यो मसिन 6 वर्षको लिन मिल्छ, यो मसिन 6 वर्षको छ भनेपछि हामीले Present value interest factor annuity 6 वर्षको डिभाइड गरेको छौँ हैन, एक वर्षको निकाल्नको लागि। यो मसिन 3 वर्षको छ भनेपछि हामीले present value interest factor annuity 3 वर्षले डिभाइड गरेको छौँ एक वर्षको निकाल्नको लागि। यदि यो नेट प्रेजेन्ट भ्यालु 6 वर्षकै लिएको भए यो नेट प्रेजेन्ट भ्यालु 6 वर्षले डिभाइड गर्नुपर्ने हुन्थ्यो, त्यही भएर पर वर्षको आइहाल्थ्यो। त्यही भएर इक्विभ्यालेन्सी यसैलाई भनेको पर वर्ष निकालेको हो कि है। सो त्यही भएर यसमा पोजिटिभ छ, यसमा नेगेटिभ छ भनेपछि यसमा पनि हामीले कुन छान्छौँ त? मसिन 193 नै छान्छौँ। कुरा बुझ्नुभयो है? र हामीले रिप्लेस गर्नुपर्छ, रिप्लेस गरिदिउँ किनकि यसमा नेट प्रेजेन्ट भ्यालु भनेको पोजिटिभ आइरहेको छ हैन। यस हजुर खालिजी, यहाँ म लेखिदिन्छु answer. Since equivalency annual annuity and net present value of machine 193 is higher, so we would prefer this machine. Sir NPV निकाल्दाखेरि 5 इयर्स, 5 या 6 इयर्सको लागि हजुरले एकैचोटि निकालिदिनुहुन्छ। म पर इयरको बेग्लै बेग्लै एनपिभी निकाल्छु, then सबलाई जोडेर एक ठाउँमा गर्छु, क्यालकुलेसनमा गरेर बताइदिनु न sir. A present value interest factor annuity भन्नुभएको तपाईँले? Present value interest factor annuity भन्नुभएको कसरी गर्ने भनेर? ओके, यहाँ हेर्नुहोस् है, एकदम सजिलो छ, सबैजनाले यतातिर हेर्नुहोस्। यस इम्पोर्टेन्ट कुरा सोध्नु भएको छ खालिदजीले होइन। यहाँ हेर्नुहोस् सबैजनाले है। ए म प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट फ्याक्टर र present value interest factor annuity कसरी गर्ने त्यो म सिकाइदिन्छु तपाईँहरूलाई है। यहाँ हेर्नुहोस् है, जस्तै कुन फ्याक्टरको निकाल्नु छ, 10%को लिने, 10%को लिउँ इक्जाम्पलको लागि, 3 वर्ष या 4 वर्ष 10%को लिउँ होइन। यस 4 वर्ष 10%को लिउँ, एउटा न्यू पेज लिउँ, यसमा गरौँ। यहाँ हेर्नुहोस् सबैजनाले हेर्नुहोस्, प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट फ्याक्टर है एट the rate 10%, र यता तल म लेख्छु present value interest annuity factor at the rate 10% है। यो 4 इयर्स लिउँ होइन, यो 4 इयर्स लिउँ, यहाँ यो छोडिदिनुहोस्। यहाँ हेर्नुहोस् है, जस्तै एक वर्षको निकाल्नु छ, एक वर्षको फ्याक्टर निकाल्नु छ भनेपछि 12%को लिउँ, ओके 12%को लिउँ, ठिक छ, 12%को लिने होइन, 12%को लिउँ। सो यहाँ पनि 12%को लिउँ है। यहाँ हेर्नुहोस् है, दुवैको इन्ट्रेस्ट फ्याक्टर र एन्युटी फ्याक्टर कसरी निकाल्ने? यदि हामीले पहिलो वर्षको इन्ट्रेस्ट फ्याक्टर निकाल्यो भने के गर्छौँ, 1 डिभाइड बाई 1.12 हो कि होइन? किन 1 डिभाइड बाई 1.12? किनकि 1 डिभाइड बाई एक वर्ष अगाडिको निकाल्नु छ। यो भनेको यदि एक वर्षको प्रेजेन्ट भ्यालु फ्याक्टर होइन, यो एक वर्षको प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट फ्याक्टर निकाल्नु छ भनेपछि यसको जिरोथ इयरको, जस्तै जिरोथ इयरमा हामीलाई कति भयो, जस्तै इक्जाम्पलको लागि तपाईँले 100 रुपियाँ जिरोथ इयरमा इन्भेस्ट गर्नुभयो होइन, जिरोथ इयर है, 100 रुपियाँ इन्भेस्ट गर्नुभयो, यदि 12%को इन्ट्रेस्टले होइन, 12%को इन्ट्रेस्टले भनेपछि एक वर्षमा यो कति हुन्छ, 112 हुन्छ होइन। एक वर्षमा 12% बढेर 112 हुन्छ, हो कि होइन? यस 112 हुन्छ। यसैलाई तपाईँले एक वर्ष अगाडि निकाल्नु छ भने तपाईँले कसरी गर्नुहुन्छ, 112 डिभाइडेड बाई 1.12 गरेर गर्यो भने तपाईँको 100 रुपियाँ आइहाल्छ है। सो यसको मिनिङ के हो त, यो कसरी निस्केको हो, यो प्रेजेन्ट भ्यालु फ्याक्टर होइन, एक वर्षको present value factor 1 divide by 1 plus 0.12 गरेर निस्केको हो होइन। जसरी हामीले 112 डिभाइडेड बाई 1.12 गरेको थियौँ नि होइन, सो यहाँ 100 रुपियाँ आइहालेको थियो र यही 100 रुपियाँलाई 12%ले मल्टिप्लाई 12% जोडिदियो भने 112 आइहाल्छ, डिभाइड बाई 1.12 गऱ्यो भने यो 100 रुपियाँ आइहाल्छ होइन। सो मल्टिप्लाई भनेको फ्युचर भ्यालुको लागि गर्ने हो, डिभाइड भनेको प्रेजेन्ट भ्यालुको लागि गर्ने हो। ओके, मल्टिप्लाई भनेको यदि तपाईँलाई फ्युचर भ्यालु निकाल्नु छ भनेपछि मल्टिप्लाई गर्ने हो, divide yes time value of मनीको भिडियो हेर्नु भएको छैन होला खालिदजीले होइन, सो डिभाइड गरेपछि हामीले फ्युचर भ्यालुलाई प्रेजेन्ट भ्यालुमा निकाल्ने हो। ओके, सो यो सबै टाइम भ्यालु अफ मनी हो। सो यतातिर हेर्नुहोस् है। सो फर्स्ट इयरको फ्याक्टर भनेको कसरी आयो त? 1 divide by 1.12 भनेपछि 1 डिभाइड बाई 1.12 गरेर आयो भने कति आयो त? 0.8928 आयो। या तपाईँले त्यो टेबलमा 0.8929 पनि हेर्न सक्नुहुन्छ होइन, प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट फ्याक्टर त्यो हेर्नुहोस् है, टेबल हेरिराख्नुहोस्। 0.8929 होइन, मानौ यहाँ जिरो पोइन्ट कति थियो, 0.8929, 0.8929, 8929 होइन। सेकेन्ड इयरको यही गर्यो भने सेकेन्ड इयरको फ्याक्टर निकाल्नु छ भने 1 divide by 1.12 into 1.12, किनकि 2 वर्षको फ्याक्टर निकाल्नु छ, त्यही भएर दुईचोटि 1.12। ओके, दुईचोटि डिभाइडेड बाई 1.12। फेरि यसलाई फर्स्ट इयरको फ्याक्टर निकालिसके फेरि यसलाई डिभाइडेड बाई 1.12 गर्यो भने यो सेकेन्ड इयरको फ्याक्टर आइहाल्छ। सेकेन्ड इयरको फ्याक्टर होइन कति आयो? 0.7971 भनेपछि 0.7972 होइन, 0.7972। ओके, यो सेकेन्ड इयरको फ्याक्टर आयो। थर्ड इयरको फ्याक्टर निकाल्नु छ भनेपछि हामीले के भन्छौँ, थर्ड इयरको 1 divide by 1.12 into 1.12 into 1.12, किनकि तेस्रो वर्षको आज प्रेजेन्ट भ्यालुमा ल्याउनु छ है। सो त्यही भएर फेरि यसलाई डिभाइडेड बाई 1.12 गर्यो भने कति आइहाल्छ? 0.7117 या 0.7119 भनौँ न, 8 भनौँ, 0.7118 भनौँ, 0.7118 भनौँ होइन। फोर्थ इयरको निकाल्नु छ भनेपछि 1 divide by 1.12 into 1.12 into 1.12 into 1.12, चारचोटि डिभाइड गर्छौँ 1.12ले। यसैलाई मैले फेरि यसलाई डिभाइड बाई 1.12 गरिदिएँ, कति आयो त? 0.6355 आयो, 0.6355 है। यो सबै भनेको प्रेजेन्ट भ्यालु फ्याक्टर भयो। ओके, यो सबै भनेको present value interest factor of at the rate 12% 1 year भयो, यो 2 इयर भयो, 3 इयर भयो, 4 इयर भयो। यो सबैको मिनिङ के हो त? यदि तपाईँलाई यहाँ फोर्थ इयरको यदि केही रुपैयाँ पाइरहेको छ भने होइन, यदि तपाईँले फोर्थ इयरमा 1000 रुपियाँ पाउनु भएको छ भने त्यसको आजको जिरोथ इयरको भ्यालु कति हुन्छ? 1000 रुपियाँ इन्टु 0.6355 गरिदियो भने यो आजको भ्यालु आइहाल्छ। कति? तपाईँले 1000 इन्टु 0.6355 गर्नुहोस् त कति रुपियाँ आउँछ? 665, 635, 635.5 रुपियाँ आउँछ। यसको मिनिङ के हो त? तपाईँले यदि चौथो वर्षमा 1000 रुपियाँ पाउनुहुन्छ, यदि तपाईँको इन्ट्रेस्ट रेट भनेको 12% छ भनेपछि त्यसको आज जिरो इयरको भ्यालु कति हुन्छ त? 635 रुपियाँ मात्रै हुन्छ। यही भनेको time value of money. Time अनुसार तपाईँको पैसाको अमाउन्ट बढ्छ तर भ्यालु डिक्रिज हुन्छ। जस्तै आज तपाईँसँग 635 रुपियाँ छ, त्यो चौथो वर्षमा तपाईँको 1000 रुपियाँको वर्थ हुन्छ त्यो है। अमाउन्ट मात्र बढेको हो, भ्यालु बढेको होइन। भ्यालु तपाईँले आज 635मा जति सामान किन्न पाउनुहुन्छ नि, चौथो वर्षमा पनि 1000 रुपियाँमा त्यति नै सामान किन्न पाउनुहुन्छ, त्यो भन्न खोजेको। भ्यालु डिक्रिज भयो। ओके, टाइम अनुसार भ्यालु डिक्रिज भयो, किनकि आज 635मा जति सामान किन्न पाउनुहुन्थ्यो तपाईँले 1000 रुपियाँमा चौथो वर्षमा 1000 रुपियाँ तिर्नुपर्ने हुन्छ त्यति सामान किन्नको लागि। कुरा बुझ्नुभयो? र यही एन्युटी फ्याक्टर भनेको हेर्नुहोस् है, तपाईँले मानौ 1 इयरको एन्युटी फ्याक्टर छ भनेपछि यही भइहाल्यो होइन। 2 इयरको एन्युटी फ्याक्टर छ भनेपछि तपाईँले यो दुवै जोडिदिने हो होइन। So annuity present value interest factor, present value interest factor annuity at the rate 12% 2 years गर्यो भने यो दुवै जोडिदिने, पहिलो वर्ष र दोस्रो वर्षको जोडिदिने, कति आउँछ? 0.8929, यो कति 0.8929 र अर्को कति थियो 0.8929 र अर्को 0.7972 प्लस 0.7972, यो दुवै जोड्नुहोस् त 1.6901, यो कति इक्वल्स टु 1.6901। यो छ टेबलमा फ्याक्टर, यो छ present value interest factor annuity 12% 2 years, यही छ। यो कसरी आएको? यो दुवैलाई जोडिदिएको, फर्स्ट इयर र सेकेन्ड इयरलाई जोडिदिएको। कुरा बुझ्नुभयो? यही थर्ड इयरको निकाल्यो भने यो तिनटैलाई जोडिदिने हो, यही फोर्थ इयरको निकाल्यो भने यो चारवटालाई जोडिदिने हो। त्यति हो कुरा भनेको।
कुरा बुझ्नुभयो खालिदजी? कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो कि सुतिसक्नुभयो? अनि के सोध्नु भएको? यो त बुझेकै छु भनेर। क्यालकुलेटरमा एकैचोटि यस्तो क्यालकुलेटरमा हुन्छ, यो एम प्लसवाला यो फङ्सन हुनुपर्ने हुन्छ, एम प्लसवाला फङ्सन हुनुपर्ने हुन्छ, साइन्टिफिक क्यालकुलेटरमा हुँदैन, हैन? अनि यो बुझ्नु भएको छ पहिला भन्नु पर्दैन? अनि यो कुरा किन एक्सप्लेन गर्न लगाएको यतिकै टाइम? त्यो क्यालकुलेटरमा गर्नु छ भने यो एम प्लसवाला हुन्छ। जस्तै 1 डिभाइड बाई, म तपाईँलाई यहाँ हेर्नुहोस् है, यस्तो क्यालकुलेटर छ 1 डिभाइड बाई 1 डिभाइड बाई 1 यतिका 1 डिभाइड बाई 1.1 इक्वल्स टु एक वर्ष भयो हैन, यो एम प्लस गर्ने एकचोटि यो प्लस भयो, त्यसपछि फेरि इक्वल्स टु यो दोस्रो वर्ष भयो, फेरि एम प्लस गर्ने, यो एमआरसी दुईचोटि थिच्यो भने यो यति आउँछ, दुवै जोडेर आउँछ। कुरा बुझ्नुभयो? यो एम प्लसको फङ्सन सिक्नुपर्ने हुन्छ, एम प्लस र एमआरसी। यदि जतिचोटि इक्वल्स टु गर्नुभयो हैन, एन्सरमा जतिचोटि आयो त्यो एम प्लस जोड्ने, एम प्लस यदि त्यो एमाउन्ट जोड्नु छ भने हो कि त्यसरी हुन्छ है। यो मैले यसरी त्यो देखाउन मिलेन, यो स्क्रिन अलि त्यो छ है, नत्र यो क्यालकुलेटरमा गरेर सिकाइदिन्थेँ मैले तपाईँलाई हैन। यो यसमा यस्तो क्यालकुलेटरमा एम प्लसको फङ्सन हुँदैन योहरू भनेको हैन, यो यस्तो क्यालकुलेटरमा हुन्छ एम प्लसको फङ्सन भनेको है। ओके, रिभिजन भइरहेछ, ठिकै छ। हस्, आजको लागि यति नै। ओके, र तपाईँहरूले कुनै ट्राई गर्नु छ भने यो ट्राई गर्नुहोस् है, एउटा यो होमवर्क ट्राई गर्नुहोस्। र अहिलेसम्मको लागि भोलि क्लास छ हैन, यदि क्लास भएन भने चाहिँ भोलि तपाईँको नोटिफिकेसन आइहाल्छ। ओके, क्लास छ कि छैन भने यो ट्राई गर्नुहोस् है, यो होमवर्क छ तपाईँको 7 नम्बर ग्रुप बीको। ओके, हस्, ओके, हस्, गुड नाइट एभ्रिबडी। हस् हस्, thank you so much. ल हस्, गुड नाइट।